निरेम टकको आजको श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, तपाईँहरूले नै अत्यन्तै विश्वास गर्नुभएको बीसी एक्सचेन्जको मुख्य प्रायोजनमा निरेम टकको आजको श्रृङ्खला लिएर म दिपेन्द्र तपाईँहरू माझमा आइसकेको छु। आजको श्रृङ्खला सदाझै अन्य श्रृङ्खला जस्तै विशेष श्रृङ्खला छ। अझ विशेष यो अर्थमा छ कि कुवेतमा श्रम गर्न आउने कैयौँ नेपालीहरू मध्येमा अलिक फरक किसिमको पेसा व्यवसाय गर्ने, अलिक रिस्क फ्याक्टर धेरै भएको पेसा व्यवसाय गर्ने, काम गर्ने र त्यो कामबाट स्वदेशमा आफ्नो परिवारलाई माम पुर्याउने यी सङ्घर्षशील युवाको कुरालाई तपाईँहरू माझमा जोड्नको लागि आज हामी उहाँलाई निम्तो गरिसकेको छौँ हाम्रो स्टुडियोमा। र उहाँ हुनुहुन्छ धर्मेन्द्रजी। र धर्मेन्द्रजी विशेष गरेर कुवेतमा रोप एक्सेस टेक्निसियनको रूपमा कार्यरत रहनुभएको छ लामो समयदेखि। उहाँका जीवनका आरोह अवरोहका कथाहरू अनि यो पेसा व्यवसाय सम्हाल्ने नेपालीहरूका विविध आयामका विषयमा, साथसाथै यो पेसा व्यवसाय गर्न चाहने अब आउने पुस्ताहरूको लागि के कस्तो कुराहरू लिनुपर्छ, जान्नुपर्छ अनि सिक्नुपर्छ भन्ने यावत विषयमा आज हामी निरेम टकमा चर्चा गर्नेछौँ। र सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ आजको हाम्रो कार्यक्रमका अतिथि गेस्ट रोप एक्सेस टेक्निसियन धर्मेन्द्रजीलाई। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते धर्मेन्द्रजी, यो पैसा फल्ने रुख नि कति तलामाथि हुँदो रहेछ?
हजुर, हाम्रो फिक्स हुँदैन सर यस्तो, हाम्रो अब कम्पनीमा डिपेन्ड पर्छ होइन। अब कम्पनीले कति फ्लोरसम्म कन्ट्याक्ट लिन्छ होइन, त्यो अनुसार हामीले काम गर्नुपर्छ, फिक्स हुँदैन।
त्यो अनुसार पैसा फल्ने रुख पाइन्छ होइन त?
हजुर, फिक्स हुँदैन। 50 पनि यहाँ कतिसम्मको अग्लो रहेछ त्यो अनुसार गर्नुपर्छ अब कम्पनीले। अब
जस्तै तपाईँ कुवेतमा आउँदै गर्दाखेरि यही काम भनेर तपाईँ आउनुभएको थियो या यहाँ आइसकेपछि यो काममा इन्ट्रेस्ट लागेर आउनुभयो, के थियो?
होइन सर, म पहिला दुबई गएको थिएँ 2014को, फर्स्ट दुबई हो मेरो।
कति वर्ष अगाडि कुरा यो तपाईँको फर्स्ट दुबई?
दुबईमै यही कम्पनीमै थिएँ होइन, जुन अहिले कुवेतमा छु, दुबईमा पनि त्यही कम्पनीमै, तर काम चाहिँ अर्कै थियो मेरो।
ए ओके।
काम चाहिँ क्लिनिङ काम थियो। अनि 4 महिना जति म त्यहाँ काम गरेँ। अनि त्यही साइडमा काम गर्दाखेरि त्यही यस्तै हामी यो रोपेक्सकै काम गर्ने अरू अरू साथीहरू त्यहाँ आएको रहेछ, सबै नेपाली रहेछ क्या। फेरि देख्दा कस्तो खुसी लाग्यो कि होइन, एकदम खुसी लाग्यो मलाई, यस्तो पनि हुँदो रहेछ काम भने कि।
ए
अनि म आफैले मनमा विचारेँ कि यस्तो काममा अब म पनि छिर्न पाए हुन्थ्यो जस्तो लाग्यो क्या मलाई।
किन के नेपाली भएर मन परेको हो कि स्यालेरी थाहा पाउनु भएर पैसा अलिक राम्रो हुन्छ थाहा पाएर हो कि च्यालेन्जिङ काम गर्न मन लागेको?
हो, त्यसले यस्तो हो क्या सर। अब त्यहाँ अब होइन, अब यो काम क्लिनिङ काम भनेको अब त्यो कम्पनीबाट फेरि नेपाल गएर फेरि आउने भन्ने हातमा केही सिप पनि छैन। अब यहीँबाट केही अब आइसकेपछि होइन, अब यहीँबाट यो काम अब छिर्न पाए हुन्थ्यो, छिर्न पाएँ भने म यही काममा सिकेर अगाडि बढ्छु भन्ने मेरो सोचमा लाग्यो कि त्यस्तो। त्यहाँको उता त्यहाँ पनि सुपरभाइजरै नेपाली हुँदो रहेछ।
ए ओके।
त्यो दाजुसँग मैले सम्पर्क गरेँ, मलाई पनि यो काममा ल्याइदिनु पऱ्यो, गर्न सक्छौ भने। सक्छु दाजु, म सक्छु काम, मलाई जसरी नै यो काममा ल्याइदिनु। अनि ल ठिक छ, भ्याकेन्सी आएकै छ, नेपालबाट मान्छे बोलाउनु लागेको छ, तर गर्छौ भने म यहीँबाट तिमीलाई तान्छु भन्यो। उहाँ दाजुको नाम चाहिँ श्याम सुन्दर मण्डल हो।
ए ओके।
ऊ चाहिँ मेरो एकदम गुरु जस्तै छ, मेरो गुरु जस्तै। मलाई पहिलो मान्छे, मलाई फुल सपोर्ट गर्यो उहाँले चाहिँ।
यो फिल्डमा ल्याउने पहिलो मान्छे मैले तपाईँले दुबईमा काम सुरु गर्नुभयो, पुरानो कम्पनी छोडेर नयाँमा जानुभयो फेरि?
हजुर हजुर, उही कम्पनीमा थिएँ, त्यही कम्पनीमा अब डिपार्ट धेरै हुन्छ नि त, क्लिनिङ डिपार्ट, सिक्युरिटी डिपार्टहरू हुन्छ। अनि हाम्रो रोपेक्सतिर मैले सेलेक्ट गरेँ कि, त्यो दाजुसँग कन्ट्याक्ट गरेँ, त्यो दाजुले चाहिँ मलाई एकदम फुल सपोर्ट गर्नुभयो।
तपाईँ चाहिँ रोप एक्सेसतिर जानुभयो। ए पहिलो पटक माथिबाट तल हेर्दाखेरि अनि डोरीमा झुन्डिरहेको अनुभव सुनाउ न।
सुरु सुरुमा
फर्स्ट डे सम्झिनु त एकचोटि, तपाईँको फर्स्ट डे कति तला बिल्डिङमा चढ्नुभएको थियो?
यस्तो हो सर होइन, पहिला तालिम दिन्छ, यसको तालिम हुन्छ।
तालिम कहाँ लिनुभयो?
तालिम अल्कुजमा लिएको थिएँ, दुबईमा अल्कुजमा कम्पनीले दिएको थिएँ 4500 दिराम तिरेर।
हजुर।
त्यो दाजुले सपोर्टले गर्दा चाहिँ कम्पनीले चाहिँ सबै दिएको थिएँ। अनि त्यो तालिम पर्व त्यो सर्टिफिकेट लिइसकेपछि त्यसपछि डोरीमा चाहिँ जान पाइन्छ यो हाम्रो काममा
ए सुरुमा चाहिँ बाहिर फल्स सिलिङमा सिक्नु पऱ्यो, जस्तै यसो भित्ता बनाएको भने त्यसमा सिक्नु पऱ्यो।
जुन। हजुर हजुर, त्यहाँ चाहिँ ट्रेनिङ सेन्टरै हुन्छ, हाम्रो नेपालमा पनि छ होइन।
कति दिन सिक्नुपर्छ यो तालिम?
यो हप्ताको हुन्छ, एक हप्ताको छ।
एक हप्ता सिक्नुभयो तपाईँले।
हजुर,
अनि सिकेपछि त्यो पहिलो दिनको अनुभव म सुन्न चाहिरहेको छु।
पहिलो दिनमा त अब
फर्स्ट दिन माथिबाट तल हेर्दा कस्तो लाग्यो?
फर्स्ट चाहिँ मेरो 25 तलाको बिल्डिङमा परेको थियो सुरु ड्युटी। त्यसमा चाहिँ अलिअलि चाहिँ डर भएको थियो।
माथिबाट तल हेर्नुभयो, त्यो तल आउने बेलामा जो सबै सेट गरेर त्यो सेफ्टी थ्रेड्सहरू इक्विपमेन्ट्सहरू लगाएर आफ्नो सामानहरू सबै क्लिनिङको सामान रेडी गरेर तल आउने बेलामा कसलाई सम्झिनु भयो सुरुमा?
घर फ्यामिलीलाई सम्झेँ, त्यही हो। अब नेपालमा अब पढाइ लेखाइ गरेको भए सायद राम्रो काम आउन सकिन्थ्यो जस्तो लाग्थ्यो एकमले होइन। अब आइसकेपछि अब हार मान्नु हुँदैन, अब जसरी नै अब उहाँ साथीहरूले अरू साथीलाई देख्दा चाहिँ मलाई नै अलिक आँट आउँथ्यो कि ऊ साथीहरूले चाहिँ गर्न सक्दो रहेछ, म चाहिँ किन नसकुला भन्ने बिस्तारै बिस्तारै मनमा आफ्नै मनमा चाहिँ कुरा चाहिँ लाग्थ्यो।
ए ढुकढुकी कति बढेको थियो?
ढुकढुकी चाहिँ हुन्थ्यो, अलिअलि डर चाहिँ भइहाल्थ्यो सुरु सुरुमा।
त्यो तल झरिसक्दाखेरि कति छिटो काम सकेर फेरि माथि आउँ भन्ने हुँदैन?
त्यस्तो अब त्यसमा टार्गेट हुन्छ, अब 25 फ्लोरको अब माथिदेखि तलसम्म सक्यो भने अब आजको लागि सकिन्छ। त्यसमा चाहिँ टाइमिङ हाम्रो हुँदैन कि, टार्गेट हुन्छ कामको।
ए ओके।
त्यो सकेपछि फेरि अब भोलिपल्ट त्यस्तो छ।
अनि त्यहाँ दुबईमा कति समयसम्म गर्नुभयो तपाईँले?
म दुबईमा धेरै बसिनँ, 1 वर्ष बसेँ।
अनि कुवेत आउनुको कारण चाहिँ?
त्यहीँबाट चाहिँ मलाई यता पठाएको, कम्पनीले नै पठाएको, कम्पनीले नै पठाएको।
ए कम्पनीले पठायो। अहिले कुवेत कति वर्ष?
कुवेत 2015मा आएको यहाँ।
15मा आउनुभयो भनेपछि अहिले 25, 10 वर्ष कुवेतै भइसक्यो तपाईँको।
हजुर हजुर, कन्टिन्यू कुवेतमै
कन्टिन्यू कुवेतमै हुनुहुन्छ। यहाँबाट फेरि यही कामको सिलसिलामा अन्य देशमा जानुभएको छैन, कुवेतमै गर्दै हुनुहुन्छ।
गएको छैन, कुवेतमै।
कुवेतमा आए पछाडि पनि त्यही कम्पनी मार्फत तपाईँ यही काममा कन्टिन्यू हुनुहुन्छ होइन त?
हजुर हजुर।
लगभग तपाईँको विचारमा कति नेपाली होला नि यो रोप एक्सेस टेक्निसियनको रूपमा, वर्करको रूपमा काम गर्नेहरू?
हो,
अनुमानमा 10 वर्ष काम गर्नुभयो कुवेतमा होइन?
कुवेतमै होइन, कमसेकम नेपाली 300 जति छ, 200 या 250सम्म छ यही काम अनि यस्तै काम हामी जस्तै अब डोरीको रोपेक्सको काममै छ।
विभिन्न कम्पनीहरूमा गएर रोप एक्सेसमा गर्ने कामहरू छन्।
हजुर,
अनि जस्तै तपाईँ अहिले त्यहाँनिर एउटा सामान्य वर्करको रूपमा छिर्नुभयो, अहिले कुवेतमा काम गर्दै यसको पोजिसन पनि हुन्छ होला नि, ऱ्याङ्किङ पनि हुन्छ होला, सुपरभाइजर होला, इन्चार्ज होला कि त्यस्तो के छ पोजिसनिङ यसमा चाहिँ?
यो हाम्रो
जस्तै यो किन चर्चा पनि गर्छु भने तपाईँ माध्यमबाट अरू मान्छेहरूले यसको विषयमा जानकारी प्राप्त होस् भन्ने हिसाबले।
हजुर यो कामको चाहिँ होइन हाम्रो जो कम्पनीको
सुरुमा स्टार्टिङबाट तपाईँले छिर्दाखेरि के हुन्छ, यो चाहिँ क्लिनरै भनेर छिर्ने यसमा?
होइन लेभल सिस्टम हुन्छ यसमा।
ओके।
लेभल 1, लेभल 2, लेभल 3 भइसकेपछि एकदम सिनियर मान्छे कि उसले चाहिँ सबै अब हेर्ने, ह्यान्डल गर्ने। अब कुनै कम्पनीमा लेभल 1 छैन भने लेभल 2ले हेर्ने, लेभल 3 छैन भने लेभल 2ले चाहिँ हेर्नुपर्ने यस्तो।
अहिले तपाईँ कुन लेभलमा हुन्छ?
म चाहिँ अहिले चाहिँ 2मा छु,
लेभल 2मा हो। अब तपाईँको टार्गेट 3मा जाने हो।
टार्गेट 3मा जाने, तर हाम्रो कम्पनीमा चाहिँ छैन अहिले।
अनि आफ्नो यो क्षमता वृद्धि गर्नको लागि बिचमा कुनै त्यस्तो तालिमहरू लिँदै जानुपर्ने हुन्छ या अब सधैँ त्यही सिक्दै लर्निङ बाई डुइङ हो?
यो होइन, यो चाहिँ 3 वर्षको म्याद हुन्छ, 3 वर्ष चाहिँ लिनै पर्छ, रिन्यू गर्नै पर्छ, अगाडि बढ्नुपर्छ, 3मा जानुपर्छ।
ए अनि यसको यो मेकानिजम सबै हेर्ने कामहरू चाहिँ कम्पनीले गर्ने हुन्छ या त तपाईँहरूको त्यस्तो कुनै अर्गनाइजेसन छ जसले चाहिँ यो सेफ्टीको बारेमा, यो क्लिनिङको बारेमा अथवा तपाईँहरूको यो अन्य विषयको बारेमा हेर्छ?
यो सेफ्टीको विषयमा चाहिँ म आफै हो होइन हेर्ने। कम्पनीले चाहिँ अब सबै मलाई जिम्मा दिएको छ कि जुन हाम्रो यो टिम छ नि रोप एक्सेस टिम भन्ने, त्यो सबै मेरो अन्डरमा छ। जति छ नि काम गर्ने त्यो सबै मेरो अन्डरमा छ। मैले नै आफैले उनीहरूको सेफ्टी हेर्ने, चेक गर्ने, त्यहाँ रोप चेक गर्ने, डोरी चेक गर्ने, कस्तो ड्यामेज छ, सामान कस्तो छ, अब ड्यामेज छ भने त्यसलाई रिटर्न गरेर अर्को न्यू अर्डर गर्ने, त्यो सबै मैले आफैले ह्यान्डल गरिरहेको छु।
गर्दै हुनुहुन्छ होइन?
हजुर
तपाईँ दुबई आउँदाखेरि क्लिनरको रूपमा घरमा भनेर आउनुभएको थियो होइन?
हजुर हजुर
ब्याक टु नेपाल जाउँ न होइन, एकैछिन नेपाल सम्झौँ।
हजुर।
तपाईँको नेपालमा आफ्नो घर चाहिँ कहाँनिर हो?
मेरो चाहिँ जनकपुर भनेर चिनिन्छ, तर धनुषा जिल्ला, धनुषा जिल्ला।
गाउँपालिका कुन हो?
मेरो चाहिँ घर चाहिँ बर्मजिया, बर्मजिया होइन, पेरा त्यो उता पूर्व, त्यो त अर्को बर्मजिया, यो चाहिँ धनुषा जिल्लाको बर्मजिया।
बर्मजिया हो? ओ पेडा पार्ने ठाउँै रहेछ त्यो, अर्को बर्मजिया रहेछ सप्तरीको, धनेशको बर्मजिया।
हजुर,
ओके ओके, त्यहाँनिर हुनुहुन्छ। तपाईँहरू परिवारमा कतिजना, बुवा आमा दाजुभाइ दिदीबहिनी?
हामी दाजुभाइ 4 छ, बहिनी छ एउटा,
ए अरू दाजुभाइहरू कता हुनुहुन्छ?
अरू यहीँ छ।
कुवेतमै?
एकजना दाइ चाहिँ यहीँ छ, सँगै छ, अनि भाइ चाहिँ कतारमा छ।
ए तपाईँहरू सबै रोप एक्सेसमै हो कि अलग अलग पेसा?
होइन, भाइ चाहिँ उता अर्कै काम गर्छ,
दाइ तपाईँसँगै रोप एक्सेसमै हो?
होइन दाइ चाहिँ अर्को सेक्सनमा राखेको छ।
अर्कोसँग भाग्नुभएको छ।
हजुर,
ए अनि उताबाट तपाईँले कतिसम्म अध्ययन गर्नुभयो नेपालमा?
सुरुमा आउँदाखेरि 1.15 जति तिरेको
होइन होइन, अध्ययन तपाईँको पढाइ यसको ब्याक म उतै जाँदैछु।
पढाइ, सरी 7सम्म पढेको।
7सम्म पढ्नुभयो।
हजुर,
अनि पढिसकेपछि त्यहाँ कुनै नेपालमा कुनै ठाउँमा काम गर्नुभयो कि डाइरेक्ट विदेश आउने? त्यो हुन्छ नि कहिलेकाहीँ गाउँको टोलको माहौल, यो पनि साथी विदेश गइरहेछ, त्यो पनि साथी विदेश गइरहेछ होइन, अनि म पनि जानुपर्छ, पैसा कमाइ हुँदो रहेछ भनेर पढाइ छोडेर हिँड्नुभएको या अन्य कुनै कारणले?
होइन पढाइ छोडेर हिँड्यो, घरको अवस्था देखेर होइन एकदम खराब भइसकेको थियो। अब ऋण पनि घरमा धेरै भइसकेको थियो, बुवाले पनि अब सक्दैन होइन। दाइ त्यतिखेर मेरो दाइ सौदी साउदीमा थियो।
ए, साउदीमा त दाइ हुनुहुन्थ्यो।
हजुर,
अनि घरमा अलिकति आर्थिक अवस्था अप्ठ्यारो हुँदै गयो, अब केही गर्नुपर्छ बरु, अब यो पढ्ने कुरा मैले एबिसिडी क ख ग घ सिकिहालेँ, मलाई बेसिक ज्ञान भइहाल्यो, अब चाहिँ मैले पैसा कमाइनँ भने अब पनि ढिलो हुन्छ भनेर दुवै श्रम गरेरै आउनुभएको नि त, कि भिजिट भिसामा श्रम गरेर जानुभएको नि त।
धेरै। हजुर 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 हजुर। होइन होइन, श्रम गरेर गएको
अनि अहिले चाहिँ कस्तो छ त तपाईँ यो पेसामा लाग्दै गर्दाखेरि होइन, आर्थिक अवस्था अलिक सुदृढ हुँदै गइरहेको अवस्था छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्न खोजेको अर्थ मैले?
ठिक छ अहिले चाहिँ ठिक छ। हजुर ठिक छ, अहिलेको अवस्था चाहिँ हाम्रो ठिक छ, पहिलाभन्दा बहुत गुणा राम्रो छ अहिले धेरै।
अर्काको घर सफा गर्दै गर्दाखेरि, चम्किलो बनाउँदै गर्दाखेरि आफ्नो घरमा चाहिँ धुलो जमेको हेर्न पाइँदो रहेछ यता बस्दै गर्दाखेरि?
त्यस्तै हो अब सर, अब बिस्तारै बिस्तारै सब।
बिस्तारै गरिँदैछ होइन, बिस्तारै राम्रो बनाउने प्रयास, त्यसकै लागि यहाँ आउनुभएको।
हजुर हजुर।
अब अर्को विषयतिर लाग्यो, यही तपाईँकै व्यवसाय, तपाईँकै काम, तपाईँकै पेसा, कहिलेकाहीँ चेन्ज गरौँ जस्तो लाग्दैन? माथि झुन्डिएर काम गर्दै गर्दाखेरि त्यो गर्मीमा, यो धुलोमा कहिलेकाहीँ पानी पर्छ, कहिलेकाहीँ एकदमै धेरै टाउको दुखिरहेको हुन्छ, कहिलेकाहीँ म भित्रैबाट पनि यो काम गर्न मन नलाग्ने, त्यस्तो कहिलेकाहीँ यो चट्टको छोडेर अब अर्को काम गर्छु भन्ने जस्तो कहिलेकाहीँ लाग्दैन?
यस्तो चाहिँ मलाई कहिले पनि लागेन, किनकि मैले आफैले रोजेको काममा इन्ट्री भएको होइन, कहिले पनि मलाई रिग्रेट लागेन कि यो काम छोडेर म अर्को कामतिर हेरौँ जस्तो लागेन क्या मलाई।
अनि फेरि म तपाईँलाई यही कुरा म सोध्दैछु, तपाईँले यो काम रोज्नुको कारण के हो? पैसाको कारणले, च्यालेन्जको कारणले, या जिन्दगीमा हरेक दिन नयाँ एक्साइटमेन्ट केही गर्नुपर्छ भन्ने कारणले?
यो काममा चाहिँ अलि पैसा नै बढी छ, त्यसले गर्दा हो, पैसाकै लागि मैले रोजेको त्यो। अब
अब छोरा मान्छेलाई तलब सोध्नु हुँदैन भन्छन् होइन, म स्यालेरी त ठ्याक्कै सोध्दिनँ, तर यो काममा आउने अहिले हामीले धेरै मान्छेले नेपालबाट पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ होइन, यहाँ पनि हेर्दै हुन्छ, पेसा परिवर्तन गर्न पनि चाहनुहुन्छ होला।
हजुर
यो काममा आउने मान्छेले पहिलोचोटि इन्ट्री गर्दाखेरि बेसिक कति प्राप्त गर्छ उसले, उसको काममा कसरी उसले कुनै ओटीहरू पाउने त्यस्तो के हुनसक्छ?
हाम्रो काममा होइन, हाम्रो काममा चाहिँ सुरुमा चाहिँ उहाँ चाहिँ जस्तो अब यो काम विषयमा केही थाहा छैन होइन, त्यस जिरो नलेज भए फ्रेस होइन, अब उसको चाहिँ अब पहिला चाहिँ सर्टिफिकेट लिनुपर्छ होइन, इरादा सर्टिफिकेट हाम्रो भन्छ, इरादा सर्टिफिकेट लिइसकेपछि
हजुर, तपाईँहरूको काममा मानव जिरो नलेज भएको मान्छे भनेको म जे भए पनि म जिम्मा लिन्छु भन्ने सही गर्नु पऱ्यो।
होइन त्यो उसँग हाम्रो एउटा इरादा कम्पनी नै हो कि, इरादा भनेको हाम्रो इन्टरनेसनल हो कि, इन्टरनेसनल छ हाम्रो, इन्टरनेसनल जुनसुकै देशमा हामी जुन सर्टिफिकेट छ नि हामीसँग जान पाइन्छ काममा, यो काममा हामीसँग जुन लाइसेन्स जस्तै छ।
ओके ओके, ए भनेपछि रोप एक्सेसको वर्ल्ड वाइड नेटवर्क छ, त्यसलाई इरादा भन्छ।
हजुर हजुर, उसले चाहिँ कन्ट्रोल गर्ने हो क्या हामीलाई।
ओके, उसले कन्ट्रोल गरेर हेर्छ। ओके, अब ल मानव एकजना जिरो नलेज भएको मान्छे यहाँ आयो, सुरुदेखि स्टेप सुनौ त।
जस्तो अब त्यसलाई अब केही थाहा छैन, त्यो ट्रेनिङ सेन्टर कहाँ छ, अब त्यो ट्रेनिङ सेन्टरमा गएपछि त्यहाँको रिस्पोन्स को छ त्यसले सबै सिकाउँछ। अब सुरु यस्तो यस्तो हो, यो यसरी लगाउनुपर्छ, अति तल अब चढाउ तलमाथि गराउँछ, चेन्ज गराउँछ, रेस्क्यु गराउँछ, अब धेरै त्यसमा धेरै किसिमको हुन्छ, डोरी बाँध्ने कसरी त्यो सबै सिकाउँछ। त्यो सिकाइसकेपछि त्यो लास्ट फाइनल दिनमा चाहिँ अब बाहिरबाट युकेबाट जर्मनीबाट चाहिँ एसेसमेन्ट भन्ने दिनमा चाहिँ आउँछ, बाहिरबाट चाहिँ पास फेल गर्ने चाहिँ बाहिरबाट चाहिँ गराउँछ, उसले चाहिँ हेर्ने हो।
ए त्यो ट्रायल दिनु पऱ्यो सुरुमा, आफूले सिक्नु पऱ्यो, अनि यो यातायातको लाइसेन्स लिन ट्रायल दिए जस्तै हो, बाहिरबाट आएर हेर्नुहुन्छ उहाँ।
हुन्छ हो। उता चाहिँ अब बाहिरबाट चाहिँ उहाँले चाहिँ अब हेर्ने हो, त्यहाँको अब जति छ नि कर्मचारी त्यहाँनिर कसैले केही भन्न सक्दैन कि यस्तो गर, अब मिस्टेक भए पनि तिनीहरूले भन्न सक्दैन कि
ए उहाँको प्रत्यक्ष निगरानीमा तपाईँले चाहिँ कुनै वालमा गएर ट्रायल दिनु पऱ्यो, उहाँले पास या फेल गर्नुहुन्छ।
एउटा
ल मानौ पास भएर अब
त्यसमा चाहिँ पास अब एउटा अब मिस्टेक भए पनि उसले चान्स दिन्छ होइन, तर चाहिँ सिङ्गल पोइन्टमा चाहिँ हुनु भएन कि, हाम्रो चाहिँ डबल पोइन्ट मस्ट चाहिँ डबल पोइन्ट हुनैपर्छ।
डबल पोइन्ट भन्नाले ओके,
डबल दुईवटा डोरी हुन्छ नि, अब जस्तो अब यो एकजनालाई चाहिँ दुईवटा डोरी दिनु रोप दिन्छ, त्यसमा चाहिँ अब सिङ्गलमा चाहिँ हुनु भएन कि, डबलमा चाहिँ म जतिखेर नि डबलमै हुनुपर्छ।
ए डबल रोपमा चाहिँ तपाईँ जानु पऱ्यो, त्यसमा मिस्टेक गर्नु भएन।
डबल अब ट्रेनिङ सेन्टरमा चाहिँ होइन, ट्रेनिङ सेन्टरमा त्यस्तो डबल सिङ्गल पोइन्टमा भयो भने तपाईँलाई चाहिँ फेल गरिदिन्छ। अब मिस्टेक भयो भने, कतै मिस्टेक भयो भने तपाईँ डबल पोइन्टमा हुनुहुन्छ भने केही हुँदैन, नर्मली हो त्यो, त्यस्तो केही हुँदैन।
ए ओके ओके,
सिङ्गलमा भयो भने तपाईँको अब फेल गरिदिन्छ।
मानौ ऊ सेलेक्ट भयो अनि
सेलेक्ट भएपछि अब उसलाई अब सर्टिफिकेट आउँछ, कार्ड जस्तै अब लाइसेन्स जस्तै कार्ड आउँछ हाम्रो। त्यो कार्ड प्राप्त भइसकेपछि अब ऊ अब एप्लाई गर्छ अब बाहिर देशको लागि, कुन देशको अब कता भ्याकेन्सी छ, अब कोही साथीहरू कन्ट्याक्टमा छ भने हाम्रो कम्पनीतिर आइजाऊ यतातिर।
ल मानौ कुवेतमै भ्याकेन्सी भयो अरे, तपाईँहरूकै कम्पनीमा भ्याकेन्सी भयो अरे, बेसिक स्यालेरी कति पाउँछ डे वानमा?
हजुर, हाम्रो बेसिक त हाम्रो थोरै छ सर, एलाउन्स चाहिँ बढी छ।
जस्तै सुनौँ न यो कति कति हुने रहेछ, अनि पछि त उसले पाउने एलाउन्सेसहरूको त कुरा छँदैछ नि।
बेसिक चाहिँ हाम्रो 80 केटी छ।
80 केडी पाउँछ होइन, अनि 80 केडी पछाडि त्यसमा खाना बस्न
त्यो खाना बस्न चाहिँ एलाउन्सबाट चाहिँ दिन्छ क्या हाम्रो।
एलाउन्सबाट दिन्छ। एलाउन्स कति दिन्छ मानौ बेसिक?
अहिले चाहिँ नयाँ आउनेलाई चाहिँ होइन 100 केडी चाहिँ छ बेसिक, 100 केडी छ।
नयाँ आउने कुरा गर्दैछ हामी। अहिले नयाँ आउनेले 100 केडी छ, तपाईँहरू छिर्दाखेरि 80 केडी थियो।
80 थियो।
अहिले मानौ एकजना नयाँ मान्छे फ्रेस भयो, सेलेक्सन पनि भयो ऊ इरादाबाट सेलेक्सन भइसकेपछि उसले कुवेतमै पनि काम पायो, 100 केडी पायो।
हजुर हजुर 100 केडी चाहिँ उसको बेसिक भइहाल्यो होइन। एलाउन्स भनेको 50 केडी एक्स्ट्रा आउँछ फ्रेसलाई चाहिँ, उसलाई चाहिँ जिरो लेभललाई केही पनि थाहा छैन होइन।
भनेपछि 150 केडी पायो।
हजुर
त्यो एलाउन्सबाट नै उसले खाने ओर्ने, ट्रान्सपोर्टेसन, एकोमोडेसन अनि खाना आफूले बनाउनु पऱ्यो, आफूले बनाउनु पऱ्यो होइन त।
कम्पनीको छ, सबै कम्पनीको। खाना चाहिँ आफ्नो हुन्छ,
अनि मेडिकल सेफ्टी सबै कम्पनीले गर्छ।
सबै कम्पनीको, सबै कम्पनी।
अनि बिल्डिङै पछिको अलग अलग त्यो भत्ता त्यस्तो केही हुने हुन्छ कि त्यस्तो केही स्पेसल केही छ?
त्यो अब कम्पनीमा कुनै अब ठुलो प्रोजेक्ट हुन्छ नि त, अब कम्पनीलाई त्यहाँ बेनिफिट भयो भने त्यो अनुसारले उसले अब खुसी भएर अब कहिलेकाहीँ दिन्छ, त्यो बोनस दिन्छ।
त्यो पनि दिन्छ होइन। अनि बोनस पनि दिन्छ होइन। अनि कन्ट्र्याक्ट कति हुन्छ? इयरली कन्ट्र्याक्ट हुन्छ, 2 वर्ष 3 वर्ष?
2 वर्षको 3 वर्षको, कोहीले वान टाइम हुन्छ कुनै अब त्यस्तो प्रोजेक्टहरू।
अनि यो रोप एक्सेसमा जाने जति पनि आउने नयाँ मान्छेहरू छन् नि, उनीहरूको लागि के मेडिकलमा के के गर्नुपर्छ?
हजुर
जस्तै मानौ तपाईँले फुड सेक्टरमा जानेले बल्दिया मेडिकल गर्नुपऱ्यो, साथसाथै तपाईँहरूलाई स्टुल युरिन लगायतको टेस्ट, चेस्ट एक्सरे सबै गर्नुपर्छ भने तपाईँहरूको चाहिँ के हुन्छ? जस्तै अब हामीले सामान्यतया सोच्दाखेरि चाहिँ त्यति माथिबाट तल आउने मान्छेकोमा चाहिँ एउटा आँट हुनुपर्छ, त्यो मान्छे चाहिँ मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ, मेन्टल कुनै पनि समस्या हुँदैन जस्तो लाग्छ हामीले हेर्दाखेरि।
हजुर त्यो हजुर हजुर
तपाईँहरूको चाहिँ मेडिकलमा चाहिँ के जाँच हुन्छ?
हाम्रो मेडिकल नेपालमा हुँदाखेरि
नेपालबाट आउँदा अथवा कुवेतमा पनि कुनै त्यस्तो स्पेसल मेडिकल गराउँछ तपाईँलाई कम्पनीले?
जुन अब अरूलाई नर्मल हुन्छ त्यही मेडिकल हामीलाई त्यही हुने, त्यही स्पेसल कुनै छैन, किनकि त्यो आउने मान्छेलाई नेपालमै थाहा हुन्छ, फ्रेसलाई नै थाहा हुन्छ म उता गएपछि अब यस्तो काम हो, यस्तरी गर्नुपर्छ, उसलाई पहिल्यै अनुभव हुन्छ।
सबै मेडिकल त्यही हो, स्पेसल त्यस्तो कुनै पनि हुँदैन।
उसलाई 100मा होइन अब 80 धेरै पर्सेन्ट उसको डर चाहिँ कम भइसकेको हुन्छ कि, किनकि उता हप्ता दिन गर्नुपर्छ, कन्टिन्यू 8 घन्टासम्म तल माथि गर्नुपऱ्यो, चेन्ज गर्नुपऱ्यो, कसरी ट्रान्सफर हुन्छ। अब काम गर्दै गर्दै कोही मान्छे बेहोस भयो, अब ग्रुपको लाइन हुन्छ नि त हाम्रो होइन, 10-12 जनाको 15 जनाको लाइनमा अब एकजना भयो, एकजना साथी अब गर्मीले ऊ बेहोस भयो होइन, अब उसलाई ल्याउने कसरी तल, अब अरू बाहिरबाट मान्छे बोलाउनु भएन, त्यहाँ हामीले त्यसलाई रेस्क्यु गरेर तल जानुपर्ने, त्यो सब सिकाउँछ त्यहाँ।
भएन। ओके।
अब नयाँ मान्छेलाई त्यो तलबाट चाहिँ माथि कसरी जाने, डोरीमै, कुनै पावर सिस्टम होइन, आफ्नै बलले होइन, माथि कसरी जाने, माथि गइसकेपछि फेरि त्यहाँ तल कसरी ओर्लिने, त्यो सबै त्यहाँ सिकाउँछ ट्रेनिङ नयाँ मान्छेहरूलाई।
त्यो उहाँ सिकाइसकेको कारणले उसले अगाडि नै प्रिपेयर भएर आएको हुन्छ।
उतैबाट चाहिँ उसलाई सबै अनुभव भएको हुन्छ, ढुक्क हुन्छ। यहाँ आइसकेपछि अब साइड कुन साइड पर्छ त्यो साइडमा अब
त्यो हामी नेपालीमा भनेको छ नि, मुटु दह्रो हुनुपर्छ भन्ने खालको मान्छे चाहिँ यहाँ आउनु पऱ्यो, कमजोर मुटुवाला आदमी आउनु भएन।
हजुर हजुर हजुर
अब धर्मेन्द्रजी, विशेष गरेर कस्तो हुन्छ भने तपाईँ त अब 10-12 वर्षको एक्सपिरियन्स हुन लागिसक्यो, एउटा सिकाइ भयो, तपाईँले नयाँ पुस्ता पनि तयार गर्दै हुनुहुन्छ होइन। तपाईँको अन्डरमा नयाँ मान्छेलाई 25औँ तला, 50औँ तला, कतिौँ तलाबाट होइन तल झार्दाखेरि पहिलोपटक कसरी मोटिभेसन गर्नुहुन्छ तपाईँ उनीहरूलाई?
उनीहरूलाई
अर्काको छोराछोरी को को मान्छे होइन, तपाईँको विश्वासमा अनि त्यो एउटा डोरीको भरमा तल झर्दै गरेको हुन्छ, कसरी उनीहरूलाई उत्प्रेरणा दिनुहुन्छ, मोटिभेट गर्नुहुन्छ?
हो हजुर हजुर उनीहरूको साथमै हुन्छु म होइन। नयाँ अब जस्तो अब उनीहरूलाई नेपालबाट आयो होइन, ट्रेनिङ लिएर आयो, उसलाई कन्टिन्यू, तर हाम्रो धेरै जस्तो कन्ट्याक्टहरू हाइटमै पर्छ कि, हाइट 60 तला, 63 तला, 40, 45, 30, यो 10-5को चाहिँ हत आउँदैन कि, हाम्रो ठुल्ठुलै छ कन्ट्याक्ट, पर्मानेन्टको छ। त्यसले गर्दा अब कोही नयाँ भएर आउँदाखेरि हाम्रो काम चाहिँ 60 तलामा चलिरहेछ भने होइन, अब त्यसलाई सँगै लगेर माथि अब सिकाउने हो। सिकेको अलरेडी आएको हुन्छ, तर अलिकति डर भइहाल्छ नि त, अब नयाँ हो डर हुन्छ, डरले गर्दा आत्तिन्छ, त्यसले गर्दा त्यो बिर्सिन सक्छ भने उसलाई सँगसँगै लाने हो। अनि बिचमा चाहिँ राख्ने, साइड साइडमा चाहिँ पुरानो हुन्छ, उनीहरूलाई सबै सिकाउँछ, सिकाउने यसरी लगाऊ, अलिक हेर्दै केही मिस्टेक भयो भने त्यो लक भएन भने चाहिँ क्यारबिना भन्छ कि, त्यो केही अब लक छैन भनेपछि त्यसलाई लक गरिदिने हो।
ओके ओके।
अनि सँगै लाने, सँगै अब त्यसरी अब उसलाई सिकाउँदै लाने, अब त्यसरी त्यसलाई।
भनेपछि उसलाई सेन्टरमा राखेर छेउ दुईजना एक्सपिरियन्स मान्छेलाई साइड साइडमा राखेर अनि बिस्तारै बिस्तारै तल झार्छौँ होइन त।
हजुर हजुर हजुर
अनि यो तपाईँहरूको काममा खालि क्लिनिङै मात्रै हुन्छ कि अरू पनि काम हुन्छ? जस्तै तपाईँ रोप एक्सेस भनेको चाहिँ मान्छेले के बुझ्छ भने माथि जाने, डोरीबाट तल झर्ने, अनि त्यहाँबाट तपाईँको त्यो वाइपर सबै बोक्ने, साबुन सबै सेट गरेर बोक्ने, अनि खालि वाइप मात्रै गर्ने, जस्ट क्लिनिङै मात्रै हो कि फिटिङ पनि हुन्छ कि अरू पनि काम हुन्छ यसमा?
हजुर होइन सर, हाम्रो थुप्रै काम छ।
के के हुन्छ सुनाउनु?
फर्स्टमा चाहिँ क्लिनिङ भइहाल्यो होइन, क्लिनिङ भइहाल्यो।
त्यो त मेजर भयो।
त्यसपछि हाम्रो अल्काबन हुन्छ, त्यो अल्मुनियम भन्छ नि, अल्मुनियम सिसाको मुनि हुन्छ नि साइडमा, त्यो चाहिँ फिक्स गर्ने।
अब कुनै बिल्डिङमा अब त्यहाँ मिसिनको एक्सेस छैन हाम्रो, अब कुनै ठाउँमा त्यो मिसिन जाँदैन होइन, हामी डोरीबाट गएर त्यसलाई फेरिदिने, नयाँ लगाइदिने। सिसा फुटेको छ भने त्यो अब त्यहाँ एक्सेस छैन कुनै मिसिनको, हामी डोरीबाटै लगेर त्यसलाई लगाइदिने, पेन्टिङ गरिदिने, वेल्डिङ गर्ने, थुप्रै अरू कामहरू छ। अब जस्तो अब ग्लास भयो होइन, ग्लासको साइड साइडमा अब सिलिकन लगाइदिने, अब बर्खाको बेला पानी पर्छ नि त, भित्र पानी आउँछ, त्यो सबै हामीले सबै त्यो पनि काम गर्छ हामी सिलिकन लगाउने।
भनेपछि हेर्दा ए भनेपछि हामीले बुझ्दाखेरि चाहिँ खालि क्लिनिङ मात्रै बुझ्थ्यौँ, तर त्यो होइन रहेछ,
तर होइन रहेछ, थुप्रै काम छ यसमा।
थुप्रै कामहरू हुन्छ होइन। तपाईँले यो एक दशकको अवधिमा काम गर्दै जाँदाखेरि जिन्दगीमा एकदमै डर लागेको, एकदमै त्यो एक्साइटिङ, एकदमै डर लागेको दिन चाहिँ कुन थियो काम गर्दै जाँदाखेरि?
त्यो चाहिँ एकचोटि चाहिँ अहिले धेरै पहिला हो, 2017को कुरा।
आज चाहिँ मिस्टेक भयो भन्ने?
त्यो मुर्गममै चाहिँ एउटा बिल्डिङ छ, नाम त भन्दिनँ होइन, त्यो बिल्डिङमा मुर्गमै छ।
सुनौ न। ठिक छ।
त्यो बिल्डिङमा चाहिँ एकदम त्यो वेदरले गर्दा धेरै गाह्रो भइसकेको थियो त्यहाँ कि, एक्कासी थाहा भएन कि हामी अब डोरीमा झुन्डिनुभन्दा पहिला वेदर चेक गर्छ, कति छ हावा कति छ।
ओके।
मेन भनेको हाम्रो हावाले गर्दा डेन्जर छ कि हाम्रो यो काम, एक्सिडेन्ट पनि हुनसक्छ हावाले गर्दा। त्यतिखेर चाहिँ एउटा मिस्टेक भएछ कि अब वेदर नचेक गरिकन वेदर अब एक्कासी हावा आयो कि, अब माथिबाट चाहिँ तल अर्को हुन्छ, त्यो धेरै होस हुन्छ, हाम्रो होस भन्छ, त्यो होस लिएर आउँदाखेरि चाहिँ होइन बिचमा चाहिँ अड्क्यो कि, माथि पनि जान मिल्दैन तल पनि आउन मिल्दैन, अब के गर्ने होला त।
ए तपाईँ एक्लै हुन्थ्यो कि?
म एक्लै भएँ त्यहाँ पऱ्यो, म एक्लै पऱ्यो। त्यसपछि अब कम्पनीको हाम्रो बोस पनि आयो, म्यानेजर पनि आयो, सबैजना मान्छे तल भयो कि अब यसलाई कसरी ल्याउने उनीहरूको प्लानमा भयो कि।
त्यो तपाईँले फोन सम्पर्क गर्ने कि उनीहरूले देखेर थाहा पायो?
हामीसँग रेडियो हुन्छ नि त, त्यो वकीटोकी हुन्छ, त्यो हामीसँग त्यो कम्युनिकेसन त्यहाँबाट कुरा हुन्छ।
ओके ओके।
अनि तलबाट नि अब मान्छे अब के गर्ने होला, फेरि हावा धेरै छ, अर्को मान्छे त्यो चाहिँ 23 तला थियो, त्यो चाहिँ 32 तलाको हो टोटल, 23मा चाहिँ आएर अड्केको थिएँ।
कति तलामा अड्किनु भयो त्यो अन्दाजी? 25 तलामा अड्किनु भयो।
माथि जान पनि नमिल्ने हावाले कि त्यति गाह्रो भइसकेको थियो त्यहाँ।
हावा एकदमै ब्लो धेरै थियो हावाको,
हावाले चाहिँ मलाई बाहिर लगेर होइन फेरि भित्र लगाएर ठोक्ने कि, पिङखिले जस्तै भयो।
यसरी पिङ खेले जस्तै भइहाल्यो,
अनि फेरि हामीसँग त्यो अर्को हुन्छ सेफ्टी हुन्छ, क्लिप भन्छ, त्यो ग्लासमा चाहिँ त्यो अराउने लगाउने बित्तिकै त्यो लक गर्नेपछि त्यो कहीँ जाँदैन कि, त्यसले पनि नकाम गर्न छोडिदियो कि, त्यसले पनि त्यत्रो हावाले तान्छ, त्यसले उखालिदिँदो रहेछ।
अड्याउने भ्याकुमवाला। ए
फेरि लगाउँदै त्यो गर्दै भित्रबाट मान्छे हेरिरहेछ, यो मान्छेले के गर्ने होला भने सबै सबै आतिसक्यो क्या त्यहाँ कम्पनीको।
सिसै फुटेर आउने बेला। ए तलबाट पनि हेरेर माथिबाट पनि त्यो ग्लासको भित्रबाट पनि मान्छे हेरिरहेछ।
हजुर, भित्रबाट
तपाईँलाई चाहिँ त्यतिखेर कस्तो फिल भयो? अब चाहिँ सकियो भन्ने जस्तो लाग्यो?
एकमलले त होइन अब के होला, अब यति भइसक्यो, अब इधर अब हावा छ के होला जस्तो लागिरह, मन डर पनि भइरह होइन, होइन म जसरी भए म तल पुग्छु भन्ने हो कि। अनि अरू साथीहरूलाई बोलाएर डोरी समाएर 12-13 जनालाई समाएर डोरी समाउनु लगाएको, डोरी फुल टाइट गर्नु लगाएको, समाउनु लगाएको।
तलबाट डोरी समाउँदै।
त्यसपछि मैले त्यो होसलाई पनि होइन कन्ट्रोल गर्दै गर्दै बिस्तारै बिस्तारै, त्यो होस भनेको हाम्रो त्यो क्लिप होइन, त्यो अब पानी हुन्छ नि वासर गर्छ नि, त्यो प्रेसर गन हुन्छ कि, प्रेसर त्यो धुन्छ कि बिल्डिङहरू, त्यो चाहिँ धेरै वजन थियो मसँग, 30 किलो 30 किलो थियो मेरो यो ढाडमा झुन्ड्याएको मैले, 30-30 किलो थियो दुईपट्टि, 60 किलो भइहाल्यो, 60 किलो।
होस भनेको कन्ट्रोलर हो त्यो क्लिप? ओके है। ओके।
त्यसपछि म आफै त्यति वजन लिएर म त्यहाँ वेट गरेँ, होल्डमा थिएँ।
ए
अनि फेरि त्यो पनि उतापट्टिको होस पनि सामान लगाएको, दुईपट्टि होस थियो होइन, एकजनाले यतापट्टि सामान लगायो, उतापट्टि सामान अलिक बाहिरबाट कि ग्लासमा चाहिँ नलागोस् कि, मलाई आफ्नो पनि ज्यानको माया छ होइन, फेरि सिसा पनि नफुटोस् कि, फुट्यो भने धेरै नोक्सान हुन्छ।
नबुटोस् भन्ने छ। फेरि त्यो सेट गर्न जानु पऱ्यो, आफै दुःख पाइन्छ।
अनि फेरि त्यो कम्पनीलाई अब जति त्यहाँ काम गरेको पैसा त्यहीँ अब रिटर्न दिनुपर्छ नि, फेरि केही हुँदैन, फेरि त्यो पनि सोचमा आउने। अनि त्यसपछि डोरी सामान लगाएँ थुप्रै मान्छेलाई, बिस्तारै बिस्तारै म तल आएँ। तल आउँदा चाहिँ होइन धेरै एकदम होइन मैले आज बहुत होइन के गरेँ यसो एकदम भाग्यले बच्यो कि जस्तो लाग्यो।
कति टाइम लाग्यो रेस्क्यु गर्न तपाईँलाई त्यहाँनिर? आधी घन्टा, एक घन्टा?
एक घन्टा लाग्यो तल आउनुलाई।
एक घन्टै लाग्यो है।
हावा थियो, अब तल आउनु डोरी सबै बढाइसकेको थिएँ, अब त्यो फुकाल्दै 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 तल आएँ, त्यसरी तल आइपुगेँ। त्यसपछि कम्पनीको बसहरूले यसरी अब किन गरिस्, अब हामीलाई पनि थाहा भएन कि एक्लै त्यति काम चाहिँ एक्लैले ल्याउनु पर्ने थियो, त्यो जो काम सके वेदर नहेरेँ।
एक्लै किन गयो भन्ने कुरा? तर तपाईँले वेदर नहेरी जानुभयो त्यसो भए।
त्यसपछि त्यसले त्यस्तो भयो, वेदर नहेरेपछि त्यसरी सामान लिएर आएँ अनि बिचमा अड्केँ। त्यहाँदेखि हामीले धेरै सचेत भयो कि, धेरै सचेत, यस्तो गर्नु हुँदैन। अब मलाई यस्तो भएको छ नि त, भोलिको दिनमा अरू नयाँ भाइहरू आउला, साथीहरू आउला होइन, तिनीहरूलाई पहिला हामी सबै वेदर चेक गर्छ, सही छ भने ओके सही छ, त्यसपछि जाँदैन, हावा रहेछ बढी हावा रहेछ भने जाँदैन, जाँदैन,
जानुहुन्न होइन। कहिलेकाहीँ ड्युटी गर्नु सबैजना जानुभयो, वेदर प्रब्लम भयो भने ड्युटी क्यान्सल हुन्छ।
क्यान्सल हुन्छ, हाम्रो रुममै हुन्छ बसेको।
जस्तै एउटा बिल्डिङ भनौँ उदाहरणको लागि 30 तलाको बिल्डिङको ग्लासहरू सफा गर्नु त ग्लास कति एरियामा छ भन्ने पनि कुरा होला। नर्मल्ली कति दिनमा सक्नुहुन्छ एउटा टिमले, अथवा प्रोजेक्ट कति दिनको लिइन्छ नर्मल्ली?
अब कति फ्लोरको,
एक हप्ता, 10 दिन, 15 दिन?
अब फ्लोर हेरी हेरी कति फ्लोरको छ, 10 फ्लोरको छ भने अब 4 साइड हो कि 2 साइड हो, अगाडिपट्टि मात्रै गर्ने हो कि पछाडि पनि छ, चारै साइड छ भने अब कति छ हाम्रो, कतिजना छ हामी, 10-12 जना छ भने 10 फ्लोरको बिल्डिङ अब पुरै सिसे सिसे भएको छ भने एक दिनमै सकिन्छ हामी, एक दिनमै सकिन्छ।
एक दिनमै सक्नुहुन्छ।
15-16 जना छ भने एक दिनमै सकेर आउँछ।
अप्ठ्यारो चाहिँ कस्तो बिल्डिङहरूमा काम गर्न अप्ठ्यारो हुन्छ? जस्तै सिमेट्री मिलेको, सिधा मिलेको, स्क्वायर, राउन्ड, त्यो भर्टिकल कोनिकल टाइपको बिल्डिङहरूमा सजिलो हो कि धेरै जिगज्यागमा त अप्ठ्यारै हुन्छ होला? तपाईँलाई काम गरेर ओ यो बिल्डिङ आएको छ, ए यो त ल गजबले सकिन्छ भन्ने हुन्छ नि कुनै
छ। अहिले हामी गरिरहेको बिल्डिङ चाहिँ अप्ठ्यारो छ, तर चाहिँ गर्दै गइसकेपछि सबै अनुभव भयो नि त।
तपाईँहरू चाहिँ?
अब कहाँ कहाँ के गर्नुपर्छ, कहाँ प्रोटेक्सन लगाउनुपर्छ, हाम्रो डोरी हुन्छ नि त, जस्तो यो भयो होइन, यो फलाम छ, माथि हामीले प्रोटेक्सन माथि डोरी राखेर नि तल फोल्ड गरेर अनि तल आउँछ कि त्यहाँ प्रोटेक्सन राम्रो भएन कुनै कुनै ठाउँमा डोरी काटिदिन्छ।
ओके। एकजना मान्छे माथिबाट तल आउँदाखेरि के के चिज आफ्नो बडीमा सेट गरेको हुन्छ उसले? जस्तै क्लिनिङ मेटेरियल्सहरू पनि, अनि त्यहाँबाट डोरी, कतिवटा डोरी हुन्छ, अरू क्लिपहरू के के हुन्छ सेफ्टीको बताइदिनुहोस् न।
अब एकजनालाई होइन म्याक्सिमम् दुईवटा डोरी चाहिँ हुनैपर्छ होइन, रोप दुईवटा रोप भइहाल्यो है।
दुईवटा डोरीमा के एउटामा तपाईँ झुन्डिने, एउटामा सामान?
होइन, एउटामा चाहिँ सेकेन्ड सेफ्टी हुन्छ। अगर बाई मिस्टेक जुन मेन जुन हामीले चलाएर तल आउँछ नि त्यो चाहिँ काम गर्न छोड्यो भने बाई मिस्टेक त्यो कट्यो भने अर्को सेकेन्ड रोपले चाहिँ रोक्छ त्यसलाई।
ए
सेकेन्ड सेफ्टी भन्छ हामीले, अब बुझ्छ सेकेन्ड सेफ्टी भनेपछि त्यो सेकेन्ड सेफ्टीले त्यसलाई रोक्छ।
ए
त्यही भएर हाम्रो डबल चाहिँ हुनैपर्छ जतिखेर नि। सिङ्गल
अनि त्यसको अलावा अरू अरू सामानहरू के के हुन्छ तपाईँहरूसँग लिएर तल जाने?
हाम्रो बाकेट हुन्छ, अब पानी हुन्छ, ग्यालन हुन्छ, अब बाल्टीमा चाहिँ 20 किलो जति, 15 लिटर जति पानी हुन्छ, ग्यालनमा चाहिँ 5-5 जति हुन्छ, साबुन हुन्छ, अनि क्लिप हुन्छ, अनि उसलाई चाहिँ जुन हर्नस भन्छ, हर्नसमा फुल सेट अब उसलाई के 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 आवश्यक छ सबै दिएर उसलाई पठाउँछ, जति चाहिन्छ सब वाइफरहरू सब उसलाई फुल सेट दिएर सबैलाई पालो पालो एक एक गरेर चेक गरेर अनि डोरीमा चाहिँ पठाउँछ।
साबुनहरू पनि हुन्छ होला? क्लिनिङ मेटेरियलहरू सबैहरू, वाइपरहरू सबै। भनेपछि माथि प्रिपेरेसन गर्दाखेरि ड्युटीमा गर बिहान गर, बिहानैबाट त सुरु हुन्छ होला काम होइन?
हजुर, बिहान बिहान
अर्ली मर्निङबाट सुरु हुन्छ। त्यो सुरु गर्दाखेरि पुरै फुल सेफ्टी चेक गर्न निकै टाइम लाग्ने तपाईँको। वेदर चेक गर्नु पऱ्यो, त्यो पछाडि आफ्नो हरेक इन्डिभिजुअल व्यक्तिको चाहिँ सामान each and every checklist check गरेर हेर्नु पऱ्यो होइन?
लाग्छ, एक घन्टै लाग्छ, एक घन्टा लाग्छ, एक घन्टा लाग्छ।
एक घन्टै बढी लाग्छ प्रिपेरेसन गरेर जानको लागि। अनि जस्तै सामान सक्यो बिचमा, केमिकल सक्यो, साबुन सक्यो, पानी सक्यो, त्यो सप्लाई
हजुर, अब त्यहाँ एक्सेस छ भने दिने एक्सेस छ भने सप्लाई गर्ने हो, अब छैन भने तल आउँछ, काम स्टप गरिदिने, सबैजना तल आउँछ, तल आउने, तल आउने।
काम स्टप भनेको तल आउने हो कि माथि जाने हो? तल आउने हो। मतलब डोरी त्यति लामो डोरी तपाईँहरू दिनुहुन्छ।
हजुर, तलैसम्मको हुन्छ।
त्यो डोरी चाहिँ के कुनै अर्गनाइजेसनबाट प्रमाणित भएको हुन्छ कि नर्मल डोरी युज गर्ने हो?
नर्मल त होइन, यो चाहिँ बाहिरबाट आउँछ, युकेबाट आउँछ, जर्मनतिरबाट। गोराहरूले त्यो सबै चेक गरेर होइन सेफ्टी एकदम उनीहरूले पठाएको हुन्छ उताबाट।
ए ओके।
उनीहरूको अन्डरबाट केही भइहाल्यो भने उनीहरूको 100% हुन्छ, यसमा चाहिँ सेफ्टी छ भने।
तपाईँले अहिलेसम्म यो काम गर्दै जाँदा देखेको कुनै त्यस्तो यादगार दुर्घटना कुनै त्यस्तो छ?
छैन, छैन।
छैन होइन? अनि तपाईँले अहिलेसम्म काम गरेको मध्येमा नि तपाईँलाई अत्यन्तै सेटिस्फाइड भयो क्या, एकदमै मनदेखि नै खुसी भयो, यो काम चाहिँ मैले ग्रेट काम गरेँ, हाम्रो टिमले ग्रेट काम गर्यो र यो कामबाट चाहिँ राम्रो एप्रिसिएसन पनि कम्पनीबाट, बिल्डिङ ओनरबाट पाइयो भन्ने कुनै याद छ?
हजुर छ, यहीँ सार्कमै छ एउटा बिल्डिङ छ होइन, त्यो नेसनल ब्याङ्क छ है।
भन्नुहोस् न, सुनाउनुहोस् न।
त्यहाँ चाहिँ काम गर्दा एनबिकेमा चाहिँ काम गर्दाखेरि त्यहाँ त्यो बिल्डिङ भनेको कस्तो हो, अब पुरै बन्दै छ, मुनिदेखि सबै गएको छ होइन, माथि सबै पुरै बन्द छ, केही पनि छैन, खुल्ला छैन त्यहाँ,
एनबिके। माथिबाट जाने ठाउँ पनि छैन, कोनिकल सेपको यस्तो नमस्ते टाइपको बिल्डिङ छ।
छैन, यस्तो छ, नमस्ते खालको छ होइन। त्यहाँ चाहिँ एक्सेस छैन। त्यहाँ जानु भनेको हामी 42 52 तलादेखि डोरीमै चढेर जानुपर्छ 63सम्म।
ए यता मुनिबाट पनि चढेर जानु पऱ्यो, माथिबाट तल आउने चान्स छैन।
मुनिबाट माथि चाहिँ त्यहाँ लिफ्टै छैन कि, त्यहाँदेखि लिफ्ट छ तर उनीहरूको भिआइपी छ क्या, त्यहाँ बन्द छ, फेरि खोल्न भएन त्यो। हामी चाहिँ 52देखि डोरीमै चढेर जान्छ 63सम्म, सामान सामान सबै लगेर फेरि
अनि जिरो लेभलबाट चढेर जाने कि बिचबाट चढेर जाने माथि?
52बाट
52बाट तपाईँ 63सम्म फेरि डोरीबाट यसरी चढेर जानुहुन्छ।
डोरीमै क्लाइम्ब गर्दै जाने माथिसम्म। माथि चाहिँ पुगेपछि यो यत्रो रुम जति, रुमभन्दा नि सानो छ क्या ठाउँ माथि, रुम जति नै सानो छ क्या त्यहाँ ठाउँ त, त्यस्तो छ त्यहाँ, पुरै बन्द छ।
चुच्चो छ होइन?
त्यहीँ माथि अब डोरी सोरी बाँधेर होइन अनि बाहिर झार्ने, अब त्यहाँ त्यसरी काम।
त्यो सफा गरेर तपाईँलाई के कुनै एप्रिसिएसन प्राप्त भयो कि?
त्यो चाहिँ एउटा सिलिकन लगाउँदाखेरि नि होइन, त्यो ग्लास, अब ग्लासको साइडमा पानी पर्दा अघि नै भन्नुभएको थियो होइन, सिलिकन चाहिँ लगाउने, त्यो गर्दा चाहिँ मलाई कम्पनीले चाहिँ बोनस पनि दिएको थियो, एकदम सर्टिफिकेट पनि दिएको थियो होइन।
सिलिकनले जाम गर्ने?
तैँले एकदम राम्रो काम गरिस् होइन, सक्सेसफुल भयो।
अनि क्लाइन्टबाट पनि कुनै एप्रिसिएसन आउँछ कहिलेकाहीँ?
क्लाइन्टबाट चाहिँ अब खासै अब त्यस्तो केही भएन, बस thank good जब भन्यो, त्यति हो। पैसा त्यस्तो दिनु भएन तिनीहरूले होइन, त्यो किनकि पछिको दिनमा गाह्रो हुन्छ अब होइन।
तर गुड जब भन्नु नै एउटा तपाईँलाई ठुलो एप्रिसिएसन हो।
गुड जब भयो, एकदम राम्रो छ, तैँले टिम ह्यान्डल गरिस् होइन, एकदम राम्रो छ भनेको त्यहाँको मान्छेले जुन ह्यान्डल गर्छ नि त हाम्रो त्यो। त्यसपछि अर्को चाहिँ लाइट लगाउँदाखेरि त्यो बाहिरबाट देख्नु भएको होला नि, बत्ती बलेको त्यो लाइट लगाउँदाखेरि
देखेको छु, त्यो त युनिक छ एकदमै, हेर्दा पनि।
त्यो चाहिँ मैले आफ्नै हामीले कम्पनीले लगाएको कि हाम्रो टिमले लगाएको छ।
ए, लाइट पनि फिटिङ गर्नुहुन्छ तपाईँले?
लाइट पनि त्यहाँको हामीले लगाएको। त्यो चाहिँ त्यो लगाउँदाखेरि चाहिँ त्यो काम सबै सकेपछि मलाई चाहिँ कम्पनीले दिएको थियो, बोनस दियो, स्यालेरी नि इन्क्रिज गर्यो होइन।
ए, कम्पनीले पनि बोनस दियो अलिअलि? अँ अँ
अरू साथीलाई पनि, मलाई होइन सबै साथीहरूलाई नि दियो होइन।
अँ अँ
त्योभन्दा चाहिँ अलिक बढी नै दियो मलाई, किनकि मैले त्यो सबै मैले आफैले ह्यान्डल गरेको थिएँ। अब सबै अब कसरी लगाउने के गर्ने सबै म आफ्नै प्लानले। त्यहाँको त उनीहरूले मेटेरियल लगाएर दिइहाल्यो, लाइट दियो लगाऊ भने लगाऊ, अब कहाँ कहाँबाट लगाउने, अब त्यो सबै कसरी लगाउने, फेरि माथि गएर तल माथि अब मेल फिमेल हुन्छ लाइटको कनेक्सन पनि, त्यो उल्टो भयो भने सबै 10-12वटा लाइट सबै फ्युज भएर जान्छ, नोक्सान हुन्छ।
कसरी लगाउने, कुन डिजाइन स्टाइल? अँ अँ त्यो मिलाउनु पऱ्यो। अँ अँ, फेरि रि गर्नु पऱ्यो।
अब 63 तलाको बिल्डिङमा अब एउटै कनेक्सन त हुँदैन, 15 फ्लोरको 15 फ्लोरको बिचबिचमा उसको कनेक्सन चाहिँ छुट्टै छुट्टै हुन्छ हुँदो रहेछ कि, त्यो भित्रबाट चाहिँ ल्याउने रे। अनि त्यो चाहिँ त्यसमा चाहिँ अलिकति मिस्टेक भयो भने त्यो लाइटहरू सबै खराब हुन्छ। त्यो सबै मिलाउँदै सबै मिलाएर सबै साथीहरूलाई सम्झाएर बुझाएर अनि त्यसरी पठाउँथ्यो।
ओके।
अनि त्यो सबै काम एन्ड भइसकेपछि कम्पनीबाट चाहिँ सर्टिफिकेट पनि पाएँ होइन, प्रमाण एउटा कम्पनीले चाहिँ एकदम खुसी भयो मेरो काम देखेर होइन।
ओके।
त्यति प्रमाण पनि दिएको थिएँ, बोनस पनि दियो, स्यालेरी पनि इन्क्रिज गरेँ।
ए,
त्यही खुसी चाहिँ त्यो बेला चाहिँ भएको थियो।
अनि यो काम गर्ने, ओके, यो काम गर्ने मान्छेहरूलाई वार्षिक बिदा छुट्टीको चाहिँ के कस्तो छ?
वार्षिक होइन, 2 वर्षमा चाहिँ बिदा छ, 2 वर्षमा छ
बिदा छ त्यस्तो छ। अनि मेडिकल ट्रिटमेन्टहरू कम्पनीले पनि सबै गरिरहेको छ होइन?
सबै कम्पनीले।
अब अर्को एउटा विषय, जस्तै तपाईँहरू काम गर्दै जानुहुन्छ रेसिडेन्सियल बिल्डिङहरूमा, अफिस बिल्डिङहरूमा वर्किङ टाइम चलिरहेको हुन्छ, तपाईँहरू बाहिरबाट पुस्दै सफा गर्दै जानुहुन्छ होइन?
हजुर
अनि भित्रका मान्छेहरूको रियाक्सन कुनै त्यस्तो यादगार रियाक्सनहरू छ?
छ। अब कोही त्यहाँ अब भित्रबाट उनीहरूलाई धेरै एक्साइटेड हुन्छ देख्दाखेरि, कसरी यिनीहरू काम गर्दो रहेछ देखेर कि भिडियो बनाएको हुन्छ, कोही कोही अब हार्टको चिन्ह बनाएको हुन्छ, अब लेडिजहरूले नि धेरै अब होइन हार्ट बनाएर कोही फ्लाइङ दिन्छ होइन, त्यो उनीहरू खुसी भएर हाम्रो काम देखेर होइन, कसरी यिनीहरू काम गर्दो रहेछ।
सुन्नु न। भिडियो बनाइरहेको हुन्छ? ए, तपाईँले यसो यसो हातको चिन्ह बनाएर देखाउँछ, खुसी व्यक्त गरेको।
एकजना त हुँदैन, हामी 15-16 जना एक लोटमै हुन्छ क्या, फेरि लाइनैसँग हुन्छ।
लाइनै हुन्छ फेरि।
अनि सबैलाई हेर्छ तिनीहरूले, कसरी यिनीहरू काम गर्दो रहेछ, कसरी यहाँ रोकेको छ, तिनीहरू भित्रबाट चाहिँ हेर्दा एकदम खुसी मान्दो रहेछ क्या।
त्यस्तो कुनै यादगार पल पनि छ त्यसमा पनि कुनै सुन्न मिल्छ, कुनै भन्न मिल्ने कुरा?
छ यही सिटीमा छ त्यो बिल्डिङमा। त्यतिखेर चाहिँ उनीहरूले चाहिँ अब धेरै खुसी भएर कि हामीलाई टिप्स पनि दिएको थियो कि, पैसा पनि दिएको थियो।
ए, तल ओर्लिसकेपछि।
तल ओर्लिसकेपछि आएर ग्राउन्ड फ्लोरमा आएर भेटेर नि पैसा पनि दिएको थियो।
ए।
कसरी गर्दो रहेछ यो काम, अब कसरी गऱ्यो होला, म त सक्दिनँ के के भन्न थालेँ, मलाई यति पैसा दिए पनि सक्दिनँ भन्न थालेँ कि। अनि हामीले अब कति हो यता स्यालेरीहरूको बारेमा ठिकै छ हाम्रो होइन, ठिकै छ भन्यो। टेक केयर टेक केयर भन्नु पऱ्यो, take care guys, take care guys, अनि सबैलाई अलिअलि टिप्स दियो त्यही।
हामीलाई जहाँसम्म याद छ, निकै पहिले यो पेसामा नेपालीहरू निकै कम आउँथे। अहिले पछिल्लो समयमा नेपालीहरूको सङ्ख्या पनि अथवा आकर्षण पनि यो रोप एक्सेसमा बढ्दै गइरहेछ होइन?
हजुर हजुर,
नयाँ पुस्ताहरू चाहिँ आउने क्रम जारी छ छैन अहिले पछिल्लो समयमा? कस्तो छ यसमा, यो पेसामा?
अहिले पहिलाभन्दा बढी नै आइरहेछ, अहिले बढी नै आइरहेछ काममा।
बढी नै आइरहेछ।
अरू देशमा पनि कतार, साउदी, किनकि म अस्ति भर्खर नेपाल जाँदाखेरि होइन ट्रेनिङमै हामी 32-33 जना थियो ट्रेनिङ सेन्टरमा, त्यहाँ अब सबै धेरै नयाँ जस्तो कि
अहिले चाहिँ तपाईँले कस्तो एडभान्स कोर्सको ट्रेनिङ लिनुभएको या त्यो रिन्यू गर्नुपर्ने ट्रेनिङ लिनुभएको?
रिन्यू गरेको, एक्सपायर भइसकेको थियो कि मेरो, त्यो रिन्यू गरेको थियो।
ए, हरेक कति वर्ष? 2 वर्ष भन्नुभयो होइन?
3 वर्षमा चाहिँ रिन्यू गर्नुपर्छ, गर्नै पर्छ, किनकि गर्नु भएन भने तपाईँको एक्सपायर हुन्छ, भ्यालु हुँदैन, तपाईँ सिधै जिरोमा आउनुहुन्छ।
रिन्यू गर्नै पर्छ, अनिवार्य हो।
तपाईँ सिनियर भए पनि तपाईँ जिरोमा आइपुग्छ, त्यस्तो छ।
यो काम अब तपाईँलाई लाग्छ म सधैँभरि यही काम कन्टिन्यू गर्छु अथवा परिवारबाट प्रेसर आइरहेछ अब छोडेर अरू काम गर्नु पर्ला भन्ने, अथवा यसमा अलिकति एडभान्स लिएर म थर्ड लेभल अझै माथिसम्म जान्छु भन्ने केही चाहना, सपना, इच्छा?
छ थप्ने 3मा जाने
तिनमा जाने, थप्ने, अब यसले यही कामलाई कन्टिन्यू गर्ने।
कन्टिन्यू, अब जति सकिन्छ होइन त्यतिसम्म गर्ने हो, त्यसपछि अब सकेसम्म गर्ने हो काम।
ओके, तपाईँहरूको कामलाई जस्तै अहिले तपाईँले भन्नुभयो रोप एक्सेस टेक्निसियन होइन, हामी चाहिँ क्लिनर भन्थ्यौँ होइन, क्लिनर भन्ने गर्थ्यौँ।
हजुर हजुर,
अब सामान्यतया मान्छेहरूले अहिले देख्दाखेरि भन्दाखेरि कुवेतमा अन्य ठाउँमा पनि स्पाइडरम्यान भन्ने गर्छ क्या, कस्तो लाग्छ मान्छेले स्पाइडरम्यान भनेर यसो?
हजुर हजुर, स्पाइडरम्यान
यो पनि एउटा मैले तपाईँलाई सोध्न चाहेको कुरा, जस्तै हामीले भन्दाखेरि स्पाइडरम्यान काम गर्छ भन्छु होइन, तपाईँ आफूले आफूलाई स्पाइडरम्यान भनिदिँदाखेरि कस्तो लाग्छ?
खुसी नै लाग्छ, उनीहरूले अब रेस्पेक्ट गरिदियो हाम्रो कामलाई, रेस्पेक्टर भन्छ नि त, खुसी लाग्छ। तर हाम्रो चाहिँ यो कामलाई चाहिँ खासमा चाहिँ रोप एक्सेस भन्छ, रोप एक्सेस टेक्निसियन भन्छ।
रोबोटिक्स मैले बुझ्दाखेरि म क्लिनर भनेर बुझिरहेको थिएँ, तर आज मलाई थाहा भयो कि तपाईँ यो टेक्निकल पार्ट हो, वास्तवमा अत्यन्तै धेरै जोखिमपूर्ण र टेक्निकल पार्ट पनि हो होइन।
टेक्निकल पार्ट हाम्रो यो काम एउटा हुँदैन नि त, हाम्रो अब देख्नुहुन्छ होला अब सफा गरेको मात्रै देख्नुहुन्छ होला, तर हाम्रो यसमा थुप्रै कामहरू छ, थुप्रै कामहरू छ यसमा।
जस्तै मानौँ एउटा सिसा फुट्यो कुनै एउटा बिल्डिङको बिचमा, कुनै कारणले, मौसमको कारणले अन्य कुनै कारणले सिसा फुट्यो।
हजुर,
सिसा फुटिसकेपछि त्यसलाई त्यो एउटा मात्रै सिसा फिट गर्नलाई पनि पुरै सेटअप गर्नु पऱ्यो नि त, सिङ्गल पिस गर्नलाई पनि टिमै जानु पऱ्यो त्यसमा।
पुरै सेटअप गर्नु पऱ्यो। हजुर हजुर, पुरै टिमै जानु पऱ्यो, किनकि त्यो सिसा भारी हुन्छ नि त, अब धेरै भारी हुन्छ। अब सिसा अब कति कति मिटरको छ, लम्बाइ कति छ त्यो, अब धेरै वेटको छ कि अब थोरै छ कि सानो विन्डो छ, त्यो अनुसारले मान्छे लग्छ, त्यो अनुसारले गएर अनि फिटिङ गरेर आउँछ।
फिटिङ गरेर आउँछ होइन। तपाईँहरू मैले धेरैजना देखेँ, मैले पछिल्लो समयमा सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि नेपालबाट यहाँ आउने अथवा विभिन्न गल्फ कन्ट्रीहरूमा जाने तपाईँहरू जस्तै काम गर्ने रोप एक्सेसमा काम गर्ने साथीहरू चाहिँ कस्तोसम्म पनि देखेँ भने काम गर्दै जाने अनि टिकटक बनाउँदै जाने क्या, रिल बनाउँदै जाने, टिकटक बनाउँदै जाने।
हजुर हजुर
यो चाहिँ जस्तै हुन त अब हरेकले आफ्नो कामको बारेमा देखाउँदैनन्, बताउँदैनन्, यो एउटा हाम्रो नेपालीको बानी होला।
हजुर
म विदेशमा जेसुकै काम गरौँ, चाहे भाँडा माझौँ, चाहे सफा गरौँ, चाहे जेसुकै गरौँ, टोयलेट क्लिन गरौँ, नदेखाउने, यो बाहिरी रमाइलो मात्रै देखाउने हुन्छ क्या, एकदमै घुमेको डुलेको रिल्याक्स गरेको इन्जोय गरेको मात्रै चाहिँ सामाजिक सञ्जालमा हाल्ने, वास्तविक कुरा चाहिँ पर्दा पछाडि राख्ने हुन्छ।
हजुर हजुर।
तर तपाईँहरूको प्रोफेसनमा चाहिँ मैले के देखेको छु भने तपाईँहरू चाहिँ एकदमै त्यो भिडियो पनि बनाएर हाल्नुहुन्छ, रिस्क फ्याक्टर पनि बताउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, त्यही नाचे जस्तो पनि गर्नुहुन्छ, इन्जोय पनि गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ। अरूले चाहिँ लुकाउँछन्, तपाईँहरू चाहिँ देखाउनुहुन्छ, खास चाहिँ किन होला?
अब यो काममा चाहिँ खास अब हामी अब काम गरिरहेको मान्छेलाई होइन, अब यस्तो डर फिल चाहिँ हुँदैन हामीलाई, डर चाहिँ हुँदैन। सेफ्टीमा पहिला हामी सेफ्टीमा हुन्छ नि त, पुरै फुल सेफ्टीमा 100% हामीलाई स्योर हुन्छ, हामीलाई केही पनि हुँदैन, एकदम ढुक्क हुन्छ कि। त्यही भएर हामी एकदम अब कहिलेकाहीँ अब टाइम फ्री भएको बेला अब कहिलेकाहीँ भिडियो सिडियो बनाइन्छ। त्यही
तपाईँको भिडियोमा त एकदमै धेरै लाइक्सहरू भ्युजहरू जाँदो रहेछ नि,
तपाईँहरूको साथ सपोर्टले हो।
कि टिक यो चाहिँ एकदमै डिप्लोमेटिक एन्सर भयो होइन। यो देखाउँदै गर्दाखेरि तपाईँहरूको मनमा चाहिँ कस्तो लाग्छ, जस्तै हाम्रो कामप्रति मान्छेको सम्मान बढोस् अथवा यो काममा हामी डर मात्रै होइन रमाइलो पनि गर्छौँ, एउटा परिवार जस्तो भएर मिलेर पनि देखाउँछौँ भन्ने, अथवा यो काम चाहिँ यस्तो हुन्छ है भनेर बताउने के चाहना, भिडियो बनाउनुको कारण चाहिँ के होला त?
भिडियो बनाउने कारण भनेको यो काम अब यस्तो
अथवा बनाउँदै बनाउँदै बनिन थाल्यो, भ्युज जान थाल्यो, ल बनाऊ भनेर हो कि?
होइन, अब यस्तो अब यो काम छ, अब कति मुस्किलले पैसा कमाइन्छ त्यो पनि एउटा अनुसार मैले अब कोही अब नयाँ आउने मान्छेलाई सुझाव पनि हो कि अब कति मुस्किल छ परदेशमा, कति गाह्रो छ, कसरी हामीले काम गरिरहेछ, त्यो पनि एउटा मेसेज हो उनीहरूको लागि कि मेरो चाहिँ भनाइमा चाहिँ होइन, सन्देश दिन खोजेको उनीहरूलाई होइन।
एउटा सन्देश दिन खोज्दै हुनुहुन्छ।
अब गीत पनि हुन्छ तर परदेशमा गएर मेरो अब कमेन्टमा तपाईँ देख्नुहुन्छ होला कति आएको हुन्छ कमेन्टहरू, कस्तो काम छ, कति गाह्रो छ, तर हामीलाई पनि थाहा छ नि त, हामी अब गरिरहेछ। तर आउने मान्छेहरूलाई होइन, अब यो काममा इन्ट्रेस्ट हुने मान्छेलाई त अब ठिकै छ, गरिहाल्छ। अब अरू मान्छे नयाँ मान्छेलाई चाहिँ होइन त्यतिकै अब आउँछन्, केही काम सिकेर आउँछ क्या, मेरो भनाइ चाहिँ होइन, काम सिकेर आओस् नेपालबाट होइन, त्यसपछि चाहिँ यहाँ आएर चाहिँ यसरी गर्न नपरोस्।
ओके, अब रोप एक्सेस गर्नको लागि नि वेदर कुन ठिक हुन्छ? जस्तै गर्मीमा राम्रो हो कि जाडोमा, बर्खामा, या धुलो उडेको सिजन, कुवेतमा धेरै धुलो पनि उड्छ होइन, स्ट्रम आउँछ, कुन कुन सिजन चाहिँ एकदमै बेस्ट हो तपाईँहरूको लागि?
हजुर हजुर, सिजन त मेदेखि नै राम्रो हो, मेदेखि 2-3 महिना चाहिँ राम्रो हुन्छ, त्यसपछि
कुन सिजनमा चाहिँ काम ठप्पै हुन्छ?
डिसेम्बरतिर जाडोमा पानी पर्छ, त्यतिखेर हाम्रो काम हुँदैन।
जाडोमा होइन त? जाडोमा काम हुँदैन त्यो आफै।
काम पनि हुन्छ, अब कम्पनीमा कस्तो अब त्यो भन्न सकिँदैन कि त्यो कम्पनीले अब इन्डोर पनि काम लिएछ, भित्रको काम भित्रबाट पनि काम लिएछ, त्यति बेला चाहिँ अब भित्र गएर हामी काम गर्छ। त्यस्तै डोरीको पनि भित्रबाट नै हुन्छ कुनै कुनै ठाउँमा, भित्र स्टेडियमतिर कुनै अब
ए ओके ओके, स्टेडियमको
तिर कुनै भित्र पेन्टिङको काम रहेछ, कुनै केही अब टेक्निकल काम रहेछ, त्यतिर हामी गएर गर्छौँ। अब छैन भने त्यसपछि हामी बसी बसाइ हुन्छ,
ए त्यतिखेर चाहिँ तर स्यालेरी चाहिँ आउँछ,
स्यालेरी चाहिँ हाम्रो दिन्छ
बोनस नपाइएला स्यालेरी चाहिँ बेसिक चाहिँ पाइन्छ, फुलै दिन्छ त्यसो भए।
होइन, फुल्लै पाउँछ, फुल्लै दिन्छ, जति छ त्यति फुल दिन्छ।
ए छुट्टीको के हुन्छ तपाईँहरूको यसमा?
छुट्टी छ, विकली छुट्टी छ,
विकली मतलब सबैको एकै दिन छुट्टी हुन्छ कि तपाईँहरूको?
सबैको छुट्टी हुन्छ। कहिले काहीँ इमर्जेन्सी परेकोलाई जान्छ होइन,
अँ तपाईँको त टिमैले काम गर्नु पऱ्यो नि त, जस्तै दुई तिनजनाको आज छुट्टी, दुई तिनजनाको भोलि छुट्टी भन्दा काम बनेन,
त्यस्तो होइन सर, छुट्टी भनेपछि सबैको छुट्टी हुन्छ।
सबैको छुट्टी ठ्याक्कै एकैचोटि भयो।
छुट्टी यस्तै अब कुनै ठाउँमा इमर्जेन्सी रहेछ, 4-5 जनाको माग रहेछ, त्यहाँ आयो, अब त्यो शुक्रबार नै गर्नुपर्ने, त्यहाँ मेन अफिस हुन्छ कुनै कुनै ठाउँमा, अब त्यहाँ अरू दिन गर्न मिल्दैन, त्यो अनुसारले हामी चाहिँ शुक्रबार गएर अनि गरेर आउँछौँ।
ए ओके, ओके। अब तपाईँ कुवेतमा काम गर्दै हुनुहुन्छ एक दशकदेखि होइन, कुनै सङ्घ संस्थामा आबद्ध हुनुभएको छ कुवेतको?
छैन।
छैन।
छैन,
भनेपछि सङ्घ संस्थामा नलाग्दाखेरि पनि जिन्दगी चल्दो रहेछ नि त होइन?
चलिरहेछ,
यहाँ धेरै मान्छेमा एउटा बुझाइ छ क्या, यो सङ्घ संस्थामा लाग्नै पर्ने चाहिँ हरेक शुक्रबार चाहिँ एकदमै व्यस्त हुनै पर्ने, दुई चारवटा माइक भेट्ने बित्तिकै भाषण गर्नै पर्ने होइन, अथवा चाहिँ सङ्घ संस्थामा लागेर मात्रै जीवन सफल हुन्छ भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ एक दशकदेखि पैसा कमाइराख्नु भएको छ, सबै राम्रो छ, तपाईँ इन्जोय गर्नुभएको छ, ती सामाजिक सञ्जालकै कुरा गर्ने हो भने सङ्घ संस्थामा लाग्ने भने तपाईँको भ्युजै बढी छ, त्यसलाई पनि अनुमान गर्ने हो भने त आवश्यक रहेन जस्तो लाग्यो नि होइन?
त्यस्तै हो। अब
तपाईँको टिममै इन्जोय गरिराख्नु भएको छ, दुःख सुख सबै थोक छ, घर जान पाइरहेछ, पैसा कमाइरहेछ।
हाम्रो टिममै एकदम छ, ठिक छ, जे जस्तो हाम्रो टिममै होइन। हजुर सर,
Are you satisfied now? तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम सन्तुष्ट, खुसी छु,
सिकाइको लेभल चाहिँ बढ्दैछ अझै, हरेक दिन डोरी चढ्दाखेरि नयाँ उचाइ लिनुहुन्छ होइन त?
बढ्दैछ। हजुर
अहिलेसम्मको हाइएस्ट उचाइ कति हो?
अहिलेसम्मको 85, 85।
85 कुवेतमा।
हजुर हजुर, कुवेतमा चाहिँ छैन त्यतिसम्म, दुबईमा चाहिँ गरेँ त्यतिसम्म, 85सम्म गरेँ।
85मा गर्नु भनेपछि अघि मैले सुरुमा तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ नि, पैसा फल्ने रुख कति तलामाथि हुन्छ? 85 तलासम्म पुग्यो होइन त पैसा टिप्दै।
हजुर यहाँ त छैन त्यति, अब यहाँ चाहिँ 85 छ, एउटा चाहिँ अलहमरा भन्ने छ होइन, त्यहाँ चाहिँ हामीले गर्न मिल्दैन, त्यहीँको पर्मानेन्ट छ कि कन्ट्याक्ट, त्यहीँ बिल्डिङकै छ, मिसिनबाट गर्छ रहेछ उनीहरूले, मिसिनबाट चाहिँ त्यहाँ 10-12 जना रहेछ, तिनीहरू चाहिँ आफै पर्मानेन्ट गर्छ।
यहाँको हाइएस्ट कति हो कुवेतमा? ए पहिलादेखि राखिरहेको छ त्यहाँनिर, यो मेसिनबाट सफाइ हुन्छ। पछिल्लो समयमा समाचारहरूमा पनि आइरहेछ, विभिन्न देशहरूमा चाहिँ ड्रोनहरूबाट क्लिनिङ गर्ने, ड्रोनहरूबाट सेटिङ गर्ने, फिटिङ गर्ने, अब यो नयाँ टेक्नोलोजी सुरु हुँदैछ भन्ने आउँछ। तपाईँले पनि देख्नुभएको होला, सुन्नुभएको होला।
हजुर हजुर,
त्यो प्रविधि आउँदै गएपछि भोलि दिनमा तपाईँहरूको कामलाई कतिको च्यालेन्ज हुन्छ होला, कामको अवसर कम होला नि?
त्यो अवसर भनेको हाम्रो काम चाहिँ, यो काम चाहिँ रोकिँदैन होइन, काम चाहिँ चलिरहन्छ, किनकि त्यो खास त्यो ड्रोनबाट चाहिँ त्यो क्लिनिङ हुन्छ कि, क्लिनिङको चाहिँ अब मिसिनबाट चाहिँ पानी हान्ने त्यो गर्दो रहेछ ड्रोनबाट। हामीले पनि हेरेको थियौँ भिडियो, हाम्रो साउले पनि देखाएको थियो, यस्तो सिस्टम छ अहिले आइसक्यो जमाना, अब दुबईतिर त्यस्तो छ कुनै कुनै ठाउँमा, तर कुवेतमा चाहिँ अहिलेसम्म आएन।
भनेपछि त्यही पनि मान्छेको ह्युमन फिनिस चाहिँ प्राप्त हुँदैन भन्ने हो तपाईँलाई लाग्छ? तपाईँले जुन हिसाबले डेडिकेट भएर लाग्नुहुन्छ काममा त्यो प्राप्त हुँदैन भन्ने लाग्छ होइन? अब अर्को एउटा विषयवस्तु नि, तपाईँहरू कुवेतमा नेपाल एम्बेसी छ, पुग्नु भएको छ?
पुगेको छ।
पुगेको छ।
हजुर
अनि नेपाल एम्बेसी यहाँ भइरहँदाखेरि एम्बेसीका गतिविधि किन तपाईँहरू भनेको एकदमै लेमेन तरिकाले कुनै सोसाइटीसँग कम्युनिकेट नभइकन डाइरेक्ट घर जाने आउने अथवा एम्बेसी पुग्ने गर्नुभयो होला होइन, आफ्ना पासपोर्ट रिन्यू गर्नलाई अरू केहीको लागि जानुभयो होला।
पासपोर्टको रिन्यूको लागि गएको थिएँ।
सर्भिस कस्तो लाग्छ? किनभने एकदमै सामान्य तरिका तपाईँले बुझेको हिसाबले मैले सोध्न खोजेको है।
सर्भिसमा चाहिँ होइन, जुन पासपोर्ट रिन्यू गराउने बेला चाहिँ थाहा थिएन कि मलाई, त्यो भर्नुपर्छ, फर्म सर्म भर्नुपर्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, अनि उसलाई सोध्ने उसलाई सोध्ने कसैले नभनिदिने कि, त्यहाँ कर्मचारीले नि सोद्धाखेरि उनीहरूले चाहिँ त्यहाँ फर्म छ भर न भन्थ्यो कि, त्यहाँ फर्म छ त्यहाँ भर अनि त्यो अनि जाऊ भन्थ्यो। थाहै छैन के गर्ने होला कसो होला, अलि फर्स्ट टाइम गयो फेरि, अब पछि फेरि मैले त्यो फर्म चाहिँ भरिनँ कि, फेरि अर्को एकजना सरकोमा जानुभयो, तपाईँसँग पनि इन्टरभ्यू गर्नुभएको रहेछ त्यो सरले, मैले देखाएको थिएँ उहाँ सरलाई कोमा गएको, मलाई प्रेम सरकोमा गएको थिएँ।
प्रेम सरकोमा।
अनि गएँ, त्यसपछि सर यस्तो यस्तो हो मलाई थाहा छैन, अनि ल तिम्रो नम्बर दियो, पासपोर्ट नम्बर दियो, अनि लेखाएर दिएँ, फोन गर्छु अनि त्यो दिनमा आउनु भने, अनि गएँ म फेरि। त्यति भएपछि मलाई ढुक्क भयो, काम चाहिँ बन्यो जस्तो लाग्यो। फेरि एक महिनापछि बोलाएँ मलाई, बोलाएर अनि पैसा पे गरेँ, अनि टोकन दियो, अनि फर्केँ।
भनेपछि दूतावासको कामबाट तपाईँ सन्तुष्ट नै हुनुहुन्छ, तपाईँको काम बन्यो।
भनेपछि त्यो दाइले चाहिँ मलाई सहयोग गर्यो, त्यहाँदेखि बोलाएँ माथि होइन, मैले अब थाहै छैन के गर्ने होला, अब फर्क्यो भने म्याद छैन भिसाको, अब भकामा लागिरहेन। अनि फेरि उता माथि गएको, माथि गएपछि त्यो उहाँ चाहिँ सरले चाहिँ नम्बर सम्बर पासपोर्ट लिएर अनि काम चाहिँ ल एक महिनापछि आइजाऊ भन्यो। अनि
नेपाल कति कति वर्षमा जानुहुन्छ? वर्षै पछि
धेरै लङ पछि गयो मैले वर्ष।
जानुभयो होइन? अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ सदस्य?
दाजुभाइ बहिनी छ, आमा बुवा छ, सबै छ, सबैजना।
सबैजना हुनुहुन्छ। टिकटकमा हेरेको थिएँ, भर्खर बिहा गर्नुभयो?
हजुर भर्खर भर्खर गरेको।
ए लभ म्यारेज हो?
लभ म्यारेज हो।
ए ससुराली कता?
काठमाडौँ बुढा नीलकण्ठ,
काठमाडौँमा हो, बुढानीलकण्ठमा। तपाईँको मिसेस के गर्नुहुन्छ अहिले?
घरमै छ अहिले।
यता तपाईँसँग जनकपुरमा कि उता?
जनकपुरमा थियो अस्ति भर्खरै यता।
ए, उहाँ पनि वैदेशिक रोजगारमा हुनुहुन्छ कि?
पहिला यतै कुवेतमै थियो।
ए, कुवेतमै हुनुहुन्थ्यो, अहिले उता हुनुहुन्छ। ए, यो कुवेतमा हुँदाखेरि अफेयर भयो क्या तपाईँको?
हजुर, यतैबाट हाम्रो चिनजान भएको सुरुबाट नै। आउनुभन्दा पहिला हामी एकअर्कालाई चिन्थ्यौँ कि।
ए ओके, इन्टरकास्ट म्यारेज हो?
इन्टरकास्ट।
इन्टरकास्ट म्यारेज हो।
हजुर,
कतिको च्यालेन्जिङ हुँदो रहेछ यो काम गर्ने मान्छे अनि फेरि इन्टरकास्ट म्यारेज?
च्यालेन्जिङ त धेरै नै च्यालेन्जिङ हुने रहेछ कि, तर जे जस्तो भयो ठिकै लाग्यो कि।
ए
अब जस्तो इन्टरकास्ट गरेपछि अब उनीहरूको रीतिरिवाज के छ, उनीहरूको रीतिरिवाजलाई सम्मान गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यो अनुसारले अब चल्नु पऱ्यो। हाम्रो के छ त्यो अनुसारले अब
म्याडम कुन कम्युनिटी बिलङ गर्नुहुन्छ?
तामाङ।
तामाङबाट हुनुहुन्छ। ए, तामाङको हुनुहुन्छ। अहिले तामाङको ज्वाइँ हुँदै गर्दाखेरि तामाङका विभिन्न संस्कृति परम्पराबाट सिक्ने अवसर पनि प्राप्त भयो नि त होइन?
हजुर हजुर हो।
अनि उहाँ अब कुवेतै आउनुहुन्छ कि अब उतै बस्ने हो?
अहिले हाल चाहिँ उतै बस्छु, पछि बिस्तारै बोलाउँछु।
बिस्तारै बोलाउनुहुन्छ होइन? ससुरालीबाट ओहो डोरीमा झुन्डिने रहेछ, स्पाइडरम्यान रहेछ, ज्वाइँ त गाह्रो हुने रहेछ भन्ने खालको त्यस्तो केही आएन अवरोध सुरु सुरुमा?
होइन, उहाँहरूलाई चाहिँ थाहा थिएन होला, थाहा थिएन, देख्नु भएको थिएन होला सायद भिडियोहरू, थाहा थिएन, पछि थाहा भयो।
थाहा थिएन? पछि थाहा पाउनुभयो। ओहो साह्रै डरमा चेन्ज गर्नु पऱ्यो ज्वाइँ साहब भन्नु।
बाउजूहरूलाई चाहिँ थाहा भयो होइन। पछि अब आइसकेपछि अब हुन्छ नि त, अब टिकटक के कसो हो, अब त्यहाँबाट साटो साटो अब त्यसपछि देख्नुभयो यस्तो काम गर्दो रहेछ ज्वाइँ साहब भनेर सबैलाई भन्थ्यो कि यस्तो काम पनि गर्दो रहेछ होइन, ठिक छ, हामीलाई एकदम कम्फर्टेबल छ, एकदम राम्रो छ हाम्रो लागि, अनि ठिकै छ, जोगिएर गर्नु भन्नुभयो उहाँको सबै फ्यामिलीहरूले यसरी।
मान्छे अहिले सबैतिर थाहा छ, तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ, तपाईँको मिसेस पनि सन्तुष्ट हुनुहुन्छ। अब अझै सिक्ने क्रम चाहिँ जारी छ होइन त?
हजुर।
कमाइ कति हुँदो रहेछ अब अहिले तपाईँको लेभलमा पुग्ने मान्छेले कति कमाउँदो रहेछ नेपालीहरूले
अब कम्पनी कुनै कुनै कम्पनीले अब सेलेरी फिक्सै हुँदैन कि यसमा, कुनै कम्पनीले बढी पनि दिन्छ थोरै पनि दिन्छ, किनकि उसको ट्यालेन्ट कस्तो छ एभरेजमा, उसको
एभरेजमा? लेभल 2मा पुगेको मान्छेको
एभरेजमा भन्नैपर्छ
अन्दाजी भन्नु जस्तो अरूलाई पनि यो इच्छा किन म सोध्दैछु भने तपाईँको स्यालेरी भन्न खोजेको होइन, 1 लाखदेखि माथि नै तपाईँ कमाउनुहुन्छ मन्थली, त्यसमा अरू पाउने टिप्सहरू अरू पाउने एलाउन्सेसहरू अलग छ।
लाखदेखि बढी हुन्छ। हजुर,
ओके, अनि जस्तै पद बढ्दैछ लेभल 3मा कोही पुग्यो भने चाहिँ
उनीहरूको चाहिँ बढी नै हुन्छ।
2को हाराहारीमा हुन्छ, 2
मैले आफैले देखेको यहीँ कुवेतमा होइन, तर हाम्रो अरू कम्पनीतिर 800 900 केटीसम्म छ,
कमाइरहेको छ। अनि यो फिल्डमा
कसैलाई 300 पनि छ, 350 पनि छ, थ्रीलाई चाहिँ
ए लेभल 3 त्यस्तो पनि छ, कसैले 800 900 पनि कमाइरहेको छ।
यो
कम्पनी अनुसार काम अनुसार हो।
दुवैतिर चाहिँ। हजुर हजुर,
बढी कुवेतमा कमाइछ कि दुबईमा कमाइछ यो फिल्डमा? तपाईँ दुईतिरै काम गर्नुभएकोले मैले सोधेँ।
दुबई हुँदा चाहिँ दुबईमै चाहिँ यसलाई अब दुवैतिर छ, तर बिल्डिङ पनि छ त्यहाँ, काम धेरै छ त्यहाँ, धेरै छ त्यहाँ काम, मान्छे पनि कति छ।
दुवैतिर छ अरे, काम पनि धेरै छ, बिल्डिङ पनि धेरै होला। तपाईँहरू जति धेरै बिल्डिङ अग्लो बन्यो त्यति धेरै खुसी हुनुहुन्छ होला होइन?
कम्पनीमा अब पर्ने हो त कम्पनीले अब समयपछि अब गर्नै पऱ्यो, हामीले नै भन्न सक्दैन, हामी सक्दैन भन्न सक्दैन क्या। त्यस्तोमा सौतलेको सामान चाहिँ गर्नै पर्छ, हामी गर्नै पर्यो, किनकि सबैसँग कम्पनीसँग सबै त्यो म्याट सामान हुन्छ, हामीले गर्नै पर्छ।
गर्नै पऱ्यो होइन?
यहाँ हामी कम्पनीले अब 10 फ्लोरको छ, 10 फ्लोरसम्मको मात्रै ल्याउँदैन, हाम्रो कम्पनीले थुप्रै ल्याउँछ सामानहरू।
ए ओके,
यो फिल्डमा जुन जति कम्पनी छ नि सबैसँग सामान भरपुर हुन्छ, कुन बेला नि कुनै कन्ट्याक्ट आउन सक्छ, ठुलोमा पनि आउन सक्छ, सानो पनि हुनसक्छ, त्यसले गर्दा।
ए ओके, रेडी भएर बस्नु पऱ्यो।
हजुर,
अब रोप एक्सेस टेक्निसियनमा चाहिँ अहिले कुवेतमा हेर्दै जाँदाखेरि तपाईँले देख्दाखेरि चाहिँ कुन देशका कम्युनिटीको चाहिँ ज्यादा बढी दबदबा छ अथवा उहाँहरू हाइएस्ट ऱ्याङ्कमा हुनुहुन्छ, अलिकति एक्सपर्ट हुनुहुन्छ यो काममा?
यो काममा नेपाली हो, नेपाली।
नेपाली नै हो। जस्तो अहिले हामी जति पनि कुवेतमा झुन्डेको देख्छौँ नि साथीहरू यहाँनिर, यो मतलब रोपमा धेरै चाहिँ नेपाली नै हुनुहुन्छ।
हजुर, सबै नेपाली, धेरै जसो नेपाली छ, नेपाली नेपाली सुपरभाइजरदेखि सबै ह्यान्डल गर्ने नेपाली
अनि कम्पनीले पनि खोज्दाखेरि नेपालकै डिमान्ड बढी गर्छ।
नेपालकै ल्याउँछ, अरू देशको चाहिँ खोज्दैन। इन्डियाकोहरू 1-2% होला, श्रीलङ्काको छ, त्यति
कारण चाहिँ के होला नेपाली धेरै हुनुको कारण?
एकदम हिम्मतवाला भन्छ कि, अब हिम्मतवाला बहादुर भन्छ कि नेपालीले, त्यही भएर डर मान्दैन यिनीहरू। पहिले नेपालबाटै नै अब हिमालतिर कतातिर चढेर एकदम हिम्मत छ उनीहरूसँग, स्ट्रङ छ भन्छ कि हाम्रो सबले त्यस्तो भन्छ, त्यही भएर धेरै जसो नेपाली नै माग गर्छ।
नेपालीमा तपाईँलाई देखेर, तपाईँलाई हेरेर, तपाईँको टिकटक हेरेर इन्सपायर्ड भएर आउने मान्छेहरू पनि छन्।
छ, मैले पनि ल्याएको थिएँ दुईजनालाई हेरेर, टिकटकबाट हेरेर मलाई पनि यो काममा तान्नु धर्म सर ल्याउनु, म आउँछु आउँछु भने त्यहाँदेखि ल्याएको थिएँ मैले कम्पनीमा।
भनेपछि त्यो
अरू पनि छ आउने साथीहरू छ, तिनीहरू चाहिँ सर्टिफिकेट लिएर पछि आउँछ।
नेपालमा चाहिँ तालिम लिँदाखेरि कहाँनिर लिनुपर्ने हुन्छ? यो पर्वतारोहणसँग सम्बन्धित तालिम इन्स्टिट्युटमा जानु पऱ्यो, कहाँ जानुपर्छ?
यसको छुट्टै एउटा ट्रेनिङ सेन्टर हुन्छ होइन, त्यो कन्ट्याक्ट हुन्छ तिनीहरूसँग, अब कन्ट्याक्ट गरेर अनि बोलाउँछ।
थुप्रै छ नेपालमा?
3 ठाउँमा छ।
कहाँ कहाँ छ तपाईँलाई थाहा भएको जानकारी दिनु?
मलाई चाहिँ थाहा भएको चाहिँ काठमाडौँ
अथवा त्यो ठाउँको नाम थाहा छ अथवा त्यो इन्स्टिट्युटको नाम?
त्यो नजिकै बिजी मल नजिकै यतापट्टि भित्र छ क्या त्यो। त्यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन क्या त्यहाँ।
त्यहाँ गएर तालिम लिनु पऱ्यो भन्नु पऱ्यो, म चाहिँ अब यसरी रोप एक्सेस जाँदैछु, मलाई तालिम चाहियो भनेर लिनु पऱ्यो।
होइन, पहिल्यै बुकिङ गरेको हुन्छ होइन, यहीँबाट जानुभन्दा पहिले।
ए ओके ओके।
अब त्यो भनेको सधैँ हुँदैन कि, कुनै बेला महिनामा एकपटक हुन्छ। अब कति मान्छे हुन्छ नि त, अब कतिजना हुन्छ, अब मान्छे अब ग्रुप हुन्छ, महिनामा दुईपटक हुन्छ, कहिले पर्छ त्यो अनुसारले जानुपर्छ।
त्यो अनुसार तपाईँहरूले समय मिलाएर ग्रुप ग्रुपमा ट्रेनिङ लिने हो।
हजुर।
अब अर्को एउटा विषयवस्तु जस्तै कुवेतमा तपाईँ पनि अब सङ्घ संस्थामा कतै आबद्ध नभए पनि समाचारमा टिकटकमा कतै कतै देख्नु नै हुन्छ होला होइन, यो 75 केडीको विषयमा धेरै कुरा हुन्छ क्या। यो कुरा तपाईँलाई किन सोधिदिन्छु, you are representative of a layman, तपाईँ एउटा नेपालको एउटा श्रमिक वर्गको नेतृत्व गर्दै हुनुहुन्छ, जो काहीँ कसैको कुनै तपाईँलाई कुनै संस्थाले मलाई के भन्दै लागि भन्ने चासो पनि छैन, चिन्ता पनि छैन। तपाईँको मनमा चाहिँ यो 75 केडी बढ्दा त सधैँ राम्रो, तर 75 केडी चाहिँ बेस भयो, अब यो चिज थपेर 75 केडी बढाउँदा राम्रो अथवा यो सुविधा दिँदाखेरि 75 केडी पनि ठिकै छ भन्ने तपाईँको विचारमा 75 केडी स्यालेरी बेसिक कस्तो लाग्छ?
यो 75 केटीमा चाहिँ नआउँदा नि हुन्छ बेसिकमा, किनकि 75 केटीमा किन हुन्छ अहिलेको जमानामा होइन। अब 25-30 केटी चाहिँ खानामा जान्छ, इन्टरनेटमा हाल्नु पऱ्यो। 75 केटीमा के पनि छैन, त्यो पनि 8 घन्टाको नआउँदा नि हुन्छ नेपालबाट। 75 केटीमा जो आउने मान्छे हुन्छ त्यो 75 केटीमा नआउँदा नि हुन्छ।
अनि आउनु पऱ्यो भने के सन्देश दिन चाहन्छु? मानौ अब के चिज गर्यो, तालिम लिएर कुनै चिज सिकेर आउँदा राम्रो कि?
आउने मान्छेलाई चाहिँ नेपालबाटै अहिले नि धेरै नै अब ठाउँ ठाउँमा अब हरेक कामको ट्रेनिङ सेन्टर भइसकेको छ। त्यो काम सिकेर अब कुकलाई कुक पनि छ, काम सिकेर आउँदा चाहिँ एकदम राम्रो छ, राम्रो छ, सिप सिकेर आउँदा चाहिँ राम्रो छ।
राम्रो छ होइन त? तपाईँलाई त अब आफ्नो फिल्ड त भनिहाल्नु मलाई बेस्ट लाग्छ भन्नुभयो होइन, यो फिल्डदेखि बाहेक अन्य कुनै फिल्ड, यो फिल्ड पनि गजब छ है काम गर्नलाई कुवेतमा। तपाईँले त धेरै ठाउँ जानुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ होइन, दैनिक तपाईँको यात्रा भइरहेको हुन्छ विभिन्न ठाउँमा।
हजुर हजुर हजुर।
यो पेसा चाहिँ वास्तवमा राम्रो छ, हाम्रो नेपालीहरू चाहिँ यो फिल्डमा कम रहेछ, यसमा आएको भए हुन्थ्यो जस्तो कुन लाग्छ?
अब यो फिल्डमा चाहिँ अब हर कसैले आउन सक्दैन कि, तपाईँले भनिहाल्नु भयो होइन। अब चाहिँ यो हार्ट चाहिँ अलिक डर हुनु पऱ्यो कि, हिम्मत हुनु पऱ्यो कि आर्ट। अब कोही कोही हुन्छ नि त, अब डर मान्छ म सक्दिनँ काम गर्न। अब पहिले अब त्यस्तो अब जो अब म सक्छु यो काम म सक्छु त्यो मान्छेहरूले मात्रै त्यहाँ ट्रेनिङ सेन्टरमा गएर त्यसको तालिम प्राप्त गरेर आउँछ।
यो तपाईँको आफ्नो फिल्डदेखि बाहेक तपाईँले अहिले हामीलाई सुन्दै गर्ने दर्शक श्रोताहरूलाई के योदेखि बाहेक, रोप एक्सेसदेखि बाहेक कुकमा, ड्राइभरमा, सेक्युरिटीमा केमा चाहिँ राम्रो हुँदो रहेछ भन्ने तपाईँलाई लागेको छ त्यस्तो?
कुवेतमा चाहिँ धेरै जसो अब कफी सपतिर राम्रो छ होइन, कफी सप बरिस्टातिर राम्रो छ, अनि होटल लाइनमा पनि राम्रै छ स्यालेरी पनि होइन, ड्राइभरलाई पनि ठिकै छ, लाइटमा त अलिक थोरै होला, हाइवेतिर चाहिँ राम्रो छ।
कफी सपमा?
हाम्रो कम्पनीले राम्रो दिइरहेको छ हेभी ड्राइभरहरूलाई। त्यही अब काम सिकेर आएकै राम्रो, 75 केटीमा आउनुभन्दा काम सिकेकै बरु 15 दिन 1 महिना लगाएर नेपालमै काम केही सिकेर सिप लिएर कुवेतमा चाहिँ आउँदा चाहिँ राम्रो छ।
काम सिकेर आएकै राम्रो लाग्छ। अनि अर्को एउटा समस्याको बारेमा तपाईँसँग चर्चा गर्न मन लाग्छ। तपाईँ त्योसँग सम्बन्धित पनि हुनुहुन्न, केही छैन, तर सुनिन्छ जानिन्छ, यही हावापानीमा हुर्किँदै हुनुहुन्छ होइन। यो घरेलु महिला श्रमिकको विषयमा काहीँ सुन्नुभएको छ तपाईँले कुवेतको बारेमा?
सुनेको छु।
के सुन्नुभएको छ?
अहिले चाहिँ बन्द गरेको छ होइन घरमा काम गर्ने, तर पनि इन्डियाबाट चाहिँ आउँदो रहेछ, अरू बाटो हुँदै कुवेत आउँदो रहेछ।
अरू अरू बाटोबाट आइरहेको छ है। अनि तपाईँ पनि अब तपाईँको टिकटकमा पनि धेरैजना तपाईँको लिङ्कमा होलान् साथीभाइहरू होइन, श्रमिक पनि होलान्, टिकटक बनाउनुहुन्छ, देख्नुहुन्छ समस्याहरूको बारेमा। वास्तवमा अप्ठ्यारो जर्जर अवस्था छ, आउँदै नआउनु हो कि अथवा सुधारिएर सिकेर आउनु कि अथवा लिगल्ली रूपमा खोलिदिएको राम्रो लाग्छ तपाईँको हिसाबले? एउटा म कसरी सोधिरहेको छु भने एउटा सामान्य श्रमिक वर्ग जो नेपालबाट आएर यहाँ काम गर्दैछ त्यो प्रतिनिधिको रूपमा तपाईँलाई सोधिरहेको छु र तपाईँहरूको चाहिँ मनमा कस्तो लाग्छ यो गाह्रो रहेछ कुवेतमा नआउनु पर्ने रहेछ अथवा सरकारले खोल्दै पनि हुन्थ्यो, एउटा लिगल च्यानलबाट आउँदा पनि राम्रै हुन्थ्यो होला, कस्तो लाग्छ तपाईँको विचारमा? स्यालेरी त 120 केडी छ, राम्रो छ फेरि।
स्यालेरी चाहिँ राम्रो छ। अब आउने मान्छेहरू धेरै छन् होइन, तर कोही कोही बाहिर अब अर्को देशबाट हुँदै आउँछ नि त, खोलिदिएकै राम्रो। अब आउने मान्छे आइन्छ, त्यही मेरो भनाइ चाहिँ आउने अब खोलिदिएको भए राम्रो।
पैसा कमाउने अवसर प्राप्त हुन्छ, लिगल्ली आउँदाखेरि दस्तावेज रहन्छ।
त्यही त भन्ने राम्रो हुन्छ, सबै श्रम हुन्छ, प्रमाण हुन्छ उनीसँग। अहिले धेरै कता कता अरू देशबाट आउँछ, यहाँ आउँदाखेरि धेरै समस्या छ तिनीहरूलाई,
त्यो खोलिदिएको राम्रो हुन्छ।
खोलिदिएको चाहिँ राम्रो हुन्छ।
अब यो कुवेतमा काम गर्ने मान्छे नि पैसा सैसा बनाइसकेपछि अलिक राम्रो काम यताउता गरिसकेपछि अब युरोप जाने हुन्छ क्या फेरि। तपाईँ त भर्खरै विवाह पनि गर्नुभयो होइन, अब टक्क सबै थोक सेट सेट भएर म त अब फ्यामिलीसहित युरोप जाने भन्ने दबाब अथवा त्यो रहर केही छ? मैले यहाँ धेरैजनामा त्यो देखेँ, त्यो देखेपछि बा यो पुस्तामा पनि त्यो होला कि जस्तो लाग्छ क्या मलाई।
होइन अरूलाई त होला सर होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। मलाई अरू देश भने जे भने मलाई मेरो लागि कुवेत नै ठिक छ, कुवेत ठिक छ,
कुवेत ठिक छ, यो अल्टिमेट डेस्टिनेसन तपाईँको लागि अब यही हो।
यही छ।
अब यहीँबाट सधैँभरि
कहिले प्रयास गर्नु भएन युरोपतिरको लागि?
गरेँ। तर हाम्रो चाहिँ जुन लाइसेन्स छ नि, लाइसेन्सलाई चाहिँ जान सकिन्छ, इन्टरनेसनल छ नि त हाम्रो, यही काम सम्बन्धी चाहिँ हामी जान सकिन्छ अरू देशतिर।
मैले सुनेको थिएँ रोप एक्सेस टेक्निसियन काम गर्ने साथीहरूलाई चाहिँ उनीहरूको कन्ट्र्याक्ट मिलेअनुसार जुनसुकै देशमा पनि उनीहरूको एक्सेस हुन्छ भनेर सुनेको थिएँ।
हजुर हजुर, हो, त्यो चाहिँ सही कुरा पनि
जस्तै मैले अस्ति एकजना भाइसँग कुराकानी पनि गरेको थिएँ, तपाईँकै फिल्डमा काम गर्ने व्यक्ति, उसले भन्थ्यो म त कहिले एक महिना यहाँ हुन्छु, कहिले साउदीमा, कहिले ओमानमा म गइरहेको हुन्छु।
हो। त्यो चाहिँ अफसर जब हो, त्यो अफसर जब उनीहरूको होला। त्यो अफसर जब 3 महिना अब कहिले ओमानतिर कहिले साउदीमा मसँगै काम गरेको साथी त्यस्तो गरिरहेछ, मलाई नि बोलाइरहेछ, आइज आइज भन्छ, तर म जाँदैन।
ए अहिले कुवेतै ठिक छ,
मलाई यहीँ ठिक छ, यहीँ पनि ठिक छ, अब त्यहाँ गए पनि त्यही हुने हो, अब ठिक छ भनेर।
सन्तुष्ट नै हुनुहुन्छ तपाईँ होइन?
मलाई चाहिँ अगाडि त्यस्तो अरू देशतिर बोलाउने साथीहरू छ, तर मैले चाहिँ नगएको।
त्यो माथि चढ्दाखेरि नि जुन 75 डिग्री के अरे 75 तला 60 तला माथि तपाईँ जानुभयो होइन, अनि तल ओर्लिँदै आउँदाखेरि टेम्परेचरको फरकपन हुन्छ, दैनिक तपाईँहरूको स्वास्थ्यमा कस्तो किसिमको असरहरू देखिन्छ?
हजुर
तपाईँको स्वास्थ्यमा हुने असरको बारेमा कुरा गरौँ न, किनभने वेदर चेन्ज हुन्छ, कहिले जाडो कहिले गर्मी कहिले धुलो उडिरहेको हुन्छ, एकदम त्यो सिसा एकदम तातिएको हुन्छ होइन, त्यो तपाईँले युज गर्ने सामानहरू पनि सबै हिट भइसकेको हुन्छ, अनि त्यसले दैनिक तपाईँहरूलाई चाहिँ स्वास्थ्यमा कतिको असर गर्छ कि या बानी भइसक्यो? अहिले त बानी हुनुभयो होला, तर नयाँ आउनेहरूलाई देखिने समस्याहरू, स्वास्थ्य समस्याहरू।
हजुर, बानी भयो। नयाँहरूले चाहिँ त्यही गर्मी खप्न सक्दैन, बिरामी हुन्छ, अब ज्वरो आउने, अब टाउको दुख्ने अलिअलि हुन्छ। त्यसपछि उनीहरूलाई पनि बिस्तारै बिस्तारै बानी बसेपछि ठिक हुन्छ। किनकि अब धेरै अब गर्मीको सिजन छ नि त, अहिले हामी बिहानै 4 जान्छ, 4 बजे गएर 10 बजीभित्र हामी काम बन्द गरिदिन्छ।
ओके। अनि कम्पनीबाट चाहिँ तपाईँहरूलाई मेडिकलको त्यस्तो कुनै सुविधा, विशेष सुविधा, कुनै चोटपटक, कुनै समस्या, कुनै वर्किङ टाइममा त्यस्तो भयो भने
छ, कम्पनीले चाहिँ दिन्छ,
त्यो गरिदिरहेको हुन्छ कम्पनीले, सबै थोक गर्छ होइन?
कम्पनीले गर्छ। साइडमा चाहिँ केही भइहाल्यो भने अब कम्पनीले गर्छ। रुममा पनि केही अब सिरियस छ भने कम्पनीले हस्पिटल लगिदिन्छ, के अब कसो रहेछ त्यो सबै चेकअप गराएर ल्याइदिन्छ।
त्यो टपबाट झर्दाखेरिको सुरुको 1 मिनटको तपाईँको फिलिङ, अन्तिममा काम सकेर भुइँमा टेक्दाखेरिको फिलिङ सुनौ न।
आजको लागि चाहिँ काम सक्यो होइन, अब भोलिको भोलि देखा जाला जस्तै हुन्छ कि। एकदम तल आउँदाखेरि अब गर्मी पनि त्यस्तै हुन्छ, अब तल आउने बित्तिकै अब सबै हनसर पुकाल्छ, पानी सानी खान्छ, अलिकति शान्त भएर बस्छ, अनि पछि माथि जान्छ सामान राख्नलाई।
लगभग कति घन्टाको काम हुन्छ डेली तलदेखि माथिसम्मको अवस्था?
4 देखि 5 घन्टा कन्टिन्यू
4 देखि 5 घन्टाको काम हुन्छ होइन? अनि बिचमा त्यो भोक लाग्यो भने पानी खाने भने त्यो सप्लाई चाहिँ के हो?
बोकेर लान्छ, सबै पानी बोकेर लान्छ, अरू चाहिँ लाँदैन।
सबै चिज आफूले बोकेर लानुभयो? खानेकुराहरू केही खानुहुन्न,
सबै बिहानै सबै फिट गरेर जान्छ।
बिहान खाएर जाने?
बिहान चाहिँ कोही खानेले चाहिँ खान्छ, नत्र त्यतिकै जान्छ। 10 बजीसम्म त हो भने अब आइहाल्छ फेरि भने।
ड्युटी our fix 8 घन्टा मात्रै हो तपाईँहरूको?
8 घन्टा
अनि फेरि स्प्लिट ड्युटी हुन्छ कि छैन?
छैन।
Okay okay. भनेपछि समग्र रूपमा हामीले जेनरली हेर्दाखेरि रोप एक्सेस टेक्निसियन, जसलाई हामी सामान्य हिसाबमा स्पाइडरम्यान भन्ने गर्छौँ होइन, भन्ने चलन छ।
हजुर हजुर हजुर
तपाईँले भन्नु त्यो हामीलाई त्यो भन्दाखेरि दुःख लाग्दैन, खुसी नै लाग्छ पनि भन्नुभयो होइन।
हजुर।
यो काम गर्नको लागि चाहिँ मुटु बलियो हुनु पर्यो, मन दह्रो हुनु पर्यो।
सबभन्दा पहिला त्यो आँटिनु पऱ्यो कि म यो काम गर्छु भन्ने जस्तो उसको भित्री मनदेखि नै हुनु पऱ्यो कि। त्यसमा चाहिँ यसमा यो काममा चाहिँ जबरजस्ती छैन कि गर्नै पर्छ गर्नै पर्छ छैन। ऊ पहिला चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो, म गर्छु यो काम भनेपछि मात्रै त्यसलाई चाहिँ ल्याउँछ।
अहिले हामीलाई धेरैजनाले सुन्दै हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यही काममा आउन चाहने मान्छेहरूलाई चाहिँ तपाईँले भन्ने एउटा सन्देश, तपाईँ एक्सपिरियन्स्ड भएको कारणले गर्दाखेरि के सन्देश दिन चाहनुहुन्छ?
यही काममा भएको मान्छेहरूलाई उहाँहरूलाई नि थाहा होला यो काम अब कम्पनीहरूमा कस्तो कस्तो छ के छ। यो कामबाट अब धेरै जसो साथीहरूलाई मैले देखेँ होइन कि यो काम छोडेर अर्को कामतिर चाहिँ गएको देखेन क्या। अब यस्तै अब कोही अब एज बढी भयो अब सक्दैन, ती मान्छेहरूले अर्को अर्को कामतिर लागेको देखाएको छ। तर चाहिँ यो काम चाहिँ गर्दिनँ, छोडिदिन्छु, अब यो काम गर्दिनँ गाह्रो भयो, त्यस्तो चाहिँ मैले अहिलेसम्म देखेन। यतिको 10-11 वर्ष काम गरेँ होइन, यतिको हाराहारीमा मैले यस्तो कोही मान्छे पनि भेटेन, साथीहरू देखिनँ।
भनेपछि नयाँ नेपालबाट आज कोही आउन चाहँदै हुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ होइन भने तपाईँ आउनुहोस् भन्नुहुन्छ?
गरिरहेकै छ, गरिरहेकै छ, गरेर पनि अब यही काममा आउँदैछ भने आउनुहोस् भन्छु म, के भन्ने अब त्यसलाई अब, किनकि पहिले उसले फिट भइसकेको हुन्छ, अब सबै उसलाई त्यहाँ ज्ञान दिइसकेको हुन्छ, सिकाइसकेको हुन्छ। अब त्यही भएर आउनुहोस्, ठिकै छ, अब हाम्रो कम्पनी यस्तो त छ, आउनु, कुन कम्पनीमा आउँदैछ, अब कस्तो कम्पनी। कोही कोही साथीहरू नेपालबाटै होइन यही काममै मलाई सोधे हुन्छ, साथी त्यहाँ यो कुवेतमा कम्पनी कस्तो छ, अब हाम्रै कम्पनीमा रहेछ भने म यस्तो सबै भनिहाल्छ, बाहिर कम्पनीमा भन्न सकिँदैन कस्तो हो कि होइन। अब कम्पनी अब एउटै होइन, यहाँ थुप्रै कम्पनी छ यो कामको। अब कम्पनीमा कस्तो छ, अब यसो दुई तिनजना कम्पनी बुझेको छ, दुई तिनवटा कम्पनी चाहिँ मेरो साथीहरू छ कि त्यहाँ, तिनीहरूसँग चाहिँ अब यही कम्पनी उनीहरूलाई सोधेर ए ठिक छ यो कम्पनी अब यति स्यालेरी छ भनेको दिन्छ, त्यसमा केही गर्दैन, ठिक छ आऊ भनेर चाहिँ आउँछ।
हजुर, तपाईँको विचारमा नि धर्मेन्द्रजी, जिन्दगी के हो जस्तो लाग्छ? कहिलेकाहीँ माथि चढेर सोच्नुहुन्छ होला नि, सम्झिनुहुन्छ होला नि, कहिलेकाहीँ त एकछिन एकछिन फुर्सद हुन्छ होला, रेस्ट हुन्छ होला। जिन्दगीलाई परिभाषित गर्नु पऱ्यो भने तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
त्यसले अब त्यस्तै हो जिन्दगी जस्तो लाग्छ होइन, अब दुःख गर्ने हो, अब पछि अब घर गएर सुखले फ्यामिलीसँग बस्ने हो, त्यही लाग्छ मलाई त जिन्दगी। किनकि अब
चल्दै जान्छ, गर्दै जाने हो, सिक्दै जाने, कमाउँदै जाने।
चल्दै जान्छ सिक्दैन त्यस्तै हो, त्यही लाग्छ। अब जिन्दगी त्यस्तै त अब के
कुनै त्यस्तो अल्टिमेट सपना छ तपाईँको, यो चाहिँ मैले पुरा गर्न पाए हुन्थ्यो? नेपालीहरूको भनौँ न, घर बनाउने, पसल खोल्ने, गाडी किन्ने, राम्रो फ्यामिली बनाउने, त्यो हुन्छ। त्यस्तो कुनै सपना छ जुन पुरा गर्नुपर्ने छ? अब
सपना त छ त्यही हो, आफ्नै गाडीमा चढ्ने त्यही सपना छ मेरो।
आफ्नो गाडीमा चढ्ने सपना छैन?
हजुर
पुरा होस्, शुभकामना दिन चाहन्छु। तपाईँहरू कामको अलिकति चर्चा अनि अलिकति सम्मान कम भयो जस्तो लाग्दैन? यस्तो मतलब एक्सेसिभ कामहरू गर्नुहुन्छ, एकदमै धेरै रिस्की काम छ, एकदमै धेरै, अलिकति हाम्रो चर्चा अलिक कम छ, हामीलाई अलिक अन्डर एस्टिमेट गरे जस्तो अथवा अलिक सम्मान कम भयो जस्तो फिल कहिलेकाहीँ हुन्छ?
फिल लागेको छ, तर पनि अब के गर्नु, अब कसैले धेरै अब खोजनीति गर्दैन हाम्रो कामलाई होइन, खोज्दैन। तर हामी आफ्नै आफ्नै टिमै खुसी भएर खुसी छ। तर जब तपाईँले मलाई इन्भाइट गर्नुभयो होइन, एकदम खुसी लाग्यो कि हाम्रो कामलाई एकदम रिस्पेक्ट गर्नुभयो नि, तपाईँले बोलाउनु भयो इन्टरभ्यूको लागि।
म त निकै अगाडि तपाईँसँग सम्पर्कमा थिएँ त।
म त्यतिखेर भ्याएको थिएन, म आफ्नै कामले गर्दा त्यही भएर टाइम दिन सकेको थिएन तपाईँलाई। तर म एकदम खुसी थिएँ भित्रैदेखि, मलाई मेरो कामलाई, मलाई भन्दा मेरो कामलाई रिस्पेक्ट गर्नुभयो कि, एकदम रिस्पेक्ट गर्नुभयो, बोलाउनु भयो, एकदम खुसी लाग्यो कि मलाई।
धन्यवाद। यस्तो छ, हामी निरेम प्रोडक्सन सधैँभरि एउटा लेम्यानको आवाज बन्न चाहन्छौँ र परदेशमा बसेर पनि परिश्रम गरिरहेका नेपालीहरूलाई ठाउँमा एउटा प्लेटफर्म दिनको लागि हाम्रो उद्देश्य हो र त्यो कामप्रति सबैले सम्मान जनाइदिनुहोस् भन्ने पनि हाम्रो उद्देश्य हो होइन। तपाईँ आज यहाँसम्म आउनुभयो, हामीलाई समय दिनुभयो यो संवादको लागि, तपाईँ ड्युटी छोडेर अहिले आउनुभएको होइन, यसको लागि धन्यवाद दिँदै अन्त्यमा तपाईँले आफूले हामीले सोध्न बिर्सिएका अथवा भुलेका तपाईँले भन्नै पर्ने केही कुरा छ भने राख्न सक्नुहुन्छ।
होइन, अब त्यसो मेरो केही पनि छैन मेरोबाट।
तपाईँको ब्याक टु नेपाल, तपाईँको मिसेसलाई, तपाईँको फ्यामिलीलाई, परिवारका साथीभाइहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? तपाईँको अथवा तपाईँको टिमको साथीहरू जो सधैँ डोरीमा तलमाथि गर्नुहुन्छ, कुनै विशेष सन्देश, कुनै कुराहरू राख्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यही हो, अब साथीहरूलाई अब यस्तो काम गर्ने सबै साथीहरू होइन, हाम्रो जुन फिल्ड छ नि रोप एक्सेस, उहाँ साथीहरूलाई चाहिँ होइन अब एकदम केयरफुल भएर अब डोरीमा जानुभन्दा पहिला आफ्नो सबै सेफ्टी चेक गरेर राम्रोसँग ह्याङ झुन्डिनु, डोरीमा जानु, केयरफुल भएर काम गर्नु, त्यही हो उहाँ सबै साथीलाई।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
पैसा कमाउनुहोस्, अन्त्यमा नेपालमा गएर केही न केही लगानी गर्नुहोस् पनि होला नि। ल धर्मेन्द्रजी, तपाईँको समयको लागि, तपाईँको साथको लागि, यो कामका विभिन्न विषयमा जानकारी गराइदिनु भयो होइन, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँको स्वास्थ्य, तपाईँको सेफ्टी अनि तपाईँको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ।
thank you,
र अन्त्यमा यो हाम्रो निरेम प्रोडक्सनको निरेम टकलाई यहाँसम्म ल्याउनको लागि पैसा पठाउँदाखेरि बिसी एक्सचेन्ज सधैँभरि सम्झिनुहुन्छ तपाईँहरूले। बिसी एक्सचेन्जले हामीलाई पनि सपोर्ट गर्नुभएको छ यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि। बिसी एक्सचेन्जलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यही मिडियाबाट नै पुनः एकपटक तपाईँ नेपाल पैसा पठाउन राम्रो दर रेटमा पठाउन चाहनुहुन्छ, विश्वासिलो ढङ्गले पठाउन चाहनुहुन्छ भने अफिसियल च्यानल प्रयोग गर्नुहोस् र बिसी एक्सचेन्जलाई नै छान्नुहोस् भन्ने सन्देश पनि दिँदै हाम्रो तर्फबाट तपाईँको आगमनको लागि आभार प्रकट गर्दै यो आजको बसाइ यादगार होस्, स्मरणीय रहोस् भनेर एउटा सम्झना स्वरूप, सम्झनाको चिनो बिसी एक्सचेन्जको तर्फबाट यो विशेष उपहार यहाँलाई हस्तान्तरण पनि गर्न चाहन्छु।
thank you, thank you so much.
Thank you, धेरै धेरै धन्यवाद। ल thank you.